हेलो, नमस्कार। आज पनि हामी टाइमलाइनको अर्को यो श्रृङ्खलामा आइसकेका छौँ। हामीले टाइमलाइनमा विभिन्न हाम्रो अतिथिहरूसँग कुराकानी गर्छौँ। यही नै क्षेत्र भनेर हामीले कहिले पनि भनेनौँ। टाइमलाइनमा जो पनि जोडिन सक्नुहुन्छ। र आज मसँग यतिखेर हुनुहुन्छ मल्टिमिडिया जर्नलिस्ट अनि डकुमेन्ट्री फिल्म मेकर भनेर हामीले उहाँलाई चिन्छौँ। कति उहाँका बाइलाइनहरू हामीले पढेका छौँ, हेरेका छौँ, देखेका छौँ, टेलिभिजन स्क्रिनमा देखेका छौँ, मल्टिमिडिया जहाँ तै नै हामीले देखिरहेको, पढिरहेको एउटा पात्र हो देवकी बिष्ट। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
के छ, मैले यति भनिरहँदाखेरि कस्तो लाग्यो?
मलाई चाहिँ त्यो भनिरहँदा पनि खै मैले के गरेछु र जस्तो लाग्छ कि त्यो आफैलाई आफ्नो कामहरू कुराहरू नोटिस हुँदैन नि त।
त्यो चाहिँ हो है। अब कति कुराहरू मैले के गरेर म इन्टरभ्यू दिन जाने र भन्दा पनि मैले अहिलेसम्म सिकेको कुराहरू चाहिँ सेयरिङ गर्ने भन्ने एउटा प्लेटफर्मको रूपमा चाहिँ मैले टाइमलाइनमा हजुरलाई त्यसरी चाहिँ अलिक सजिलो बनाइदिएको छु है। किनभने धेरै कुराहरूमा हामीले भेटघाट भइरहँदाखेरि कामको सिलसिलामा भेटेका छौँ, कहिले कहिले कार्यक्रमहरूमा भेटेका छौँ।
ठिक छ।
त्यो बेलामा तपाईँसँग गरेको छोटो मिठो कुराकानीहरूले मैले जहिले पनि मलाई एकदम अट्र्याक्ट गरिरहेको थियो कि। त्योभन्दा पहिला चाहिँ अब तपाईँको त्यो सुदूरपश्चिमको एउटा कथा थियो देउकी प्रथाको विषयमा, त्यहाँबाट मलाई देवकी क्लिक भयो कि जति बेला तपाईँ र म सायद भेट भएको थिएन होइन, भेट भएको थिएन, त्यो देउकी भन्ने एउटा वृत्तचित्र डकुमेन्ट्रीले एकपटक यस्तो राम्रोसँग चाहिँ चर्चा पायो जुन बेला तपाईँको रिलिज भएको थियो।
धेरैले थिएन थिएन।
राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा त्यसले चर्चा पाइसकेपछि देवकीलाई मैले त्यो बेलामा नोटिस गरेको र त्यसपछि हामीले काम गर्दै जाँदा भेट भयो, चिनजान पनि भयो।
हो।
अनि यस्तो यस्तो बेलामा भेट हुन्थ्यो कि हामीसँग धेरै कुरा गर्ने फुर्सदै हुँदैन थियो नि त।
हो हो, फिल्डमा हो नि।
फिल्डमा होइन एकछिन भेटघाट भएर अर्को कामको लागि दौडिनु पर्ने हुन्थ्यो।
प्रोग्राम
अनि त्यो बेलामा केही कुराहरू गर्दाखेरि देवकीजीसँग चाहिँ यति धेरै कुरा छ भन्ने मलाई फिल हुन्थ्यो क्या।
हो।
कहीँ कतै चिया खाएर गफ गरेर कुराकानी उहाँसँगको सेयरिङ सुन्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। र आज यो मौका हाम्रो चाहिँ जुर्या छ। लामो समय भइसक्यो तपाईँले नेपाली मिडियामा काम गर्नुभएको, अझै डकुमेन्ट्री फिल्म मेकिङमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ, साइड बाई साइड धेरै कुराहरू पनि गरिरहनु भएको छ।
हो।
अहिले चाहिँ मलाई जान्न मन लागेको, तपाईँ अब एज अ जर्नलिस्ट भनेर हामीले चिनिरहँदाखेरि तपाईँको प्यासन थियो पहिलादेखि नै म जर्नलिस्ट यो नै बन्छु अथवा पत्रकार बनेर यो आम सञ्चार क्षेत्रमा नै गर्छु भन्ने थियो कि के थियो तपाईँको चाहिँ अलि अगाडि जति बेला तपाईँ सानो हुन्थ्यो त्यो बेलाको ड्रिम्स नै अहिले आएर पुरा भएको हो कि यो के हो?
सबैभन्दा पहिला त मलाई जस्तो इच्छासँग पहिलादेखि मलाई पनि कुरा गर्ने इच्छा थियो, तर यो टेलिभिजन अथवा युट्युबको स्क्रिनमा होइन कि अफ the recording होइन। अनि अब हामी चाहिँ आज एउटा कुरा सेयरिङ गर्दैछौँ। जस्तो मलाई त पत्रकारितामा प्यासन भन्दा पनि मलाई चाहिँ सानैदेखि फरक काम गर्ने इच्छा थियो कि जस्तो त्यो बेला हामी अब आजभन्दा 20 वर्ष अगाडिको कुरा गर्ने हो भने त हामी सुदूरपश्चिममा छोरी मान्छेलाई चाहिँ एउटा सहज सजिलो तरिकाको जब गर्नुपर्छ होइन, अनि धेरै बाहिर पनि जान नपरोस् त्यस्तो भनेर सोचिन्छ नि त। अनि त्यहाँ त हामी छोरी मान्छेहरू केटा मान्छेसँग बोल्न त कहाँ हो कहाँ डराउने कि, अनि त्यो बेला त्यस्तो थियो, त्यो माहौल थियो होइन। पिस प्रोसेसको बेला मेरो चाहिँ पत्रकारिता त्यो बेला सुरु भएको रेडियो, सेटेलाइट रेडियोबाट, जुन चाहिँ सेटेलाइट रेडियोलाई चाहिँ नेपालमा 3 घन्टामा आधा घन्टा हाम्रो सुदूरपश्चिमले प्रोग्राम बनाउँथ्यो। त्यो रेडियो पनि यत्रो थियो कि त्यो सेटेलाइट रेडियो।
कति सालमा थियो त्यो? मैले ठ्याक्कै नोटिस गरेन।
त्यो चाहिँ यो जनआन्दोलन भएको थियो नि 62 63 त्यो बेला चाहिँ स्टार्टिङ भइसकेको थियो त्यो बेला। अनि एफएम थिएन सुदूरपश्चिममा। अनि सुदूरपश्चिममा सामुदायिक पहिलो एफएम भनेको शुक्लाफाँटा एफएम, जहाँबाट मैले सुरुवात गरेँ। त्योभन्दा अगाडि सेटेलाइट रेडियो थियो। अनि त्यो सेटेलाइट रेडियो हुँदाखेरि चाहिँ हामीले सुन्ने भनेको आवाज चाहिँ मन्टेश्वरी दिदी, गोपाल सर, यिनीहरूको होइन, कस्तो मिठो आवाज, उज्यालो नेटवर्क, उहाँहरूले नै हामीलाई ट्रेनिङ दिनुभएको।
उज्यालो नेटवर्कबाट।
अब कस्तो थियो भने सायद मेरो जिन भन्ने कि अथवा मेरो मानस पटलमा चाहिँ सबकन्सियस माइन्डमा जर्नलिजमको भूत थियो कि, किनभने हामी त इन्डिया बोर्डरसँग नजिक भयौँ, दूरदर्शन मात्रै हेर्थ्यौँ। अनि त्यो टेलिभिजनमा चाहिँ जुन कुरा देख्यो त्यही, कहीँ आगो लाग्यो भने त्यो स्टिक हुन्छ नि, भाँच्यो खेतमा कुदेर गयो त्यो आगो लागेको ठाउँमा, अब हिन्दी टोनमा ये आग कैसे लगा भनेर सोध्ने कि हामीहरू साथीहरू। अनि त्यो बेला कतिले गाली पनि गर्थ्यो हामीलाई, भाग कहाँबाट आया तिमीहरू भनेर भन्ने कि। अनि त्यसपछि चाहिँ अलिक टाढा गयो, अनि त्यसपछि साथीहरूसँग जिस्किने, त्यो मलाई चाहिँ अहिले म जर्नलिजम सेक्टरमा आइसकेपछि मलाई सम्झना छ कि त्यो कुराहरू क्लिक भइरहेको छ। अनि त्यो गर्दा गर्दै चाहिँ मलाई कस्तो भयो भने पत्रकारिता त गऱ्यौँ, त्यो पत्रकारिता गर्दाखेरि यति म 16-17 वर्षको थिएँ, म 17-18 वर्षको थिएँ, +2 पढ्दै थिएँ होला। मेरो चाहिँ त्यो हुन्छ नि टिनेजरमा मान्छे साथीहरूसँग रमाइलो गर्ने, खेल्ने, खाने कहिल्यै भएन क्या। काम काम काम। 6 बजे उठ्यो, कलेज गयो, कलेजबाट आयो 10 बजे स्कुल पढाउन जाने बोर्डिङ स्कुलमा होइन। अनि त्यहाँबाट त्यो स्कुलको सकियो, त्यसपछि 3-4 बजेपछि चाहिँ एफएमको लागि जान्थ्यौँ कि हामी। एउटा जिल्ला विकासमा सानो कोठा थियो, त्यो कोठामा चाहिँ हामी यो रेडियोबाट चाहिँ प्रोग्राम प्रड्युस गर्थ्यौँ। त्यस्तो थियो हाम्रो सेड्युल। अनि राति त्यही 10-11 बजे आउने। अनि मलाई चाहिँ फेरि मेरो घरमा कस्तो भयो भने मम्मी बाबाले, हाम्रो घरमा चाहिँ एकदमै स्ट्रिक्ट रुल थियो कि मम्मीले चाहिँ, हाम्रो बाबा चाहिँ नेपाल प्रहरीमा, मम्मी चाहिँ कस्तो भने 5 बजे उठ्नुपर्ने, 5 बजे उठेपछि आफ्नो किताब पढ्ने, हातमुख धुने, किताब पढ्ने, अनि त्यसपछि मम्मीले नास्ता बनाउनुहुन्छ, झाडु पोछा गर्ने, नास्ता खाने अथवा खाना खाने, स्कुल जाने, त्यस्तो थियो कि। अनि मम्मीले चाहिँ हामीले कस्तो एउटा त्यो रुलमा बसाइसकेको हुनाले अहिले पनि हाम्रो हेबिट त्यही छ कि बिहान 5 बजे रुटिनमा चल्नुपर्ने, बिहान अटोमेटिक 5 बजे अहिले पनि निद्रा खुल्छ।
एउटा रुटिनमा चल्न पर्ने।
अनि त्यो घन्टी बजेको सुन्यो भने अहिले पनि पूजा गरेको मेरो मम्मी हो कि जस्तो लाग्छ कि मम्मी घरमा भए पनि होइन। एउटा त्यसले गर्दाखेरि पनि हामीलाई चाहिँ नियममा हिँड्न सिकायो र मैले त्यस्तो हुन्छ नि एउटा साथीहरूसँग रमाउने त्यस्तो कहिले पनि पाइनँ। अनि त्यसरी काम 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 भन्यो। अनि त्यो बेलादेखि नै मेरो लाइफमा चाहिँ पत्रकारिता गर्दाखेरि कस्तो समस्या आउँछ के आउँछ भने त्यो बेलादेखि भोगिसकेको थिएँ क्या। अनि पत्रकारिता गर्दा गर्दै एकचोटि नेपाल प्रहरीमा पनि देखिन्, मेरो बाबा त त्यो बेला पुलिस अफिसर हुनुहुन्थ्यो होइन। अनि मलाई एउटा त्यो इच्छा पनि थियो, गएँ। मलाई गइसकेपछि त यस्तो भयो कि त्यो मान्छेहरूले जसले मलाई रेडियोमा एफएममा वाच गरिरहेको थियो नि, मेरो भोइस सुनिरहेको थियो, अनि किन गयो भनेर चाहिँ यस्तो मान्छेहरू आयो कि मलाई चाहिँ त्यो कस्तो फिल भयो कि म हो साँच्ची म किन गएँ। तर एकाएक चाहिँ मान्छेले चाहिँ कस्तो पत्रकारितामा पैसा हुँदैन, झुठा बोल्नु अप्ठ्यारो हुन्छ भन्ने कुराहरू हुन्छ नि, त्यस्तो सुनिरहँदाखेरि मैले चाहिँ एकचोटि दिक्काएर मैले असैमा पनि दिएँ होइन, भयो पनि त्यसमा। अनि भइसकेपछि चाहिँ
ए ओके, जर्नलिजम तपाईँले सुरु गरिसकेपछि नि ब्याग हटेर तपाईँले नेपाल प्रहरीको असैमा चाहिँ
त्यो असैमा दिनु पनि एउटा कारण थियो। त्यो पनि कस्तो थियो भने पत्रकारिता गरिरहँदा म त्यो रेडियो सेक्टरमा मैले भनौँ न एउटा महिला भएर म एउटा फरक खालको मान्छे भइसकेको थिएँ। म टेक्निकली पनि नलेज राख्ने र त्यो थ्योरिटिकली पनि नलेज राख्ने व्यक्ति भएको हुनाले मलाई चाहिँ म ट्रेनिङ पनि दिन्थेँ। त्यो बेला चाहिँ हामीभन्दा पछिको लागि चाहिँ शुक्लाफाँटामा आउनेहरूलाई ट्रेनिङ दिएँ होइन। अनि त्यो बेला एक किसिमको अब 17, 18, 19 वर्षको थिएँ। अनि त्यो एक किसिमको त्यो एग्रेसिभ हुन्छ नि, त्यो हिसाबले चाहिँ मैले अह म यो अब कामको मूल्याङ्कन हुँदो रहेनछ भनेर चाहिँ म झोकिएर गएको पनि थिएँ होइन। अनि घरकोले पनि अब सरकारी जागिर भनेको सरकारी जागिर नै हो भनेर भन्नुहुन्छ, इभन अहिले पनि कहिलेकाहीँ भनिरहनुहुन्छ कि। अनि त्यसरी गएँ।
असैको जागिर खाएर सुरु गरेको भए अहिले कहाँ पुगिसक्थ्यो भन्ने होला होइन?
हो, मलाई चाहिँ त्योभित्र पनि मिडियामै गर्नुपर्छ भनेर एक किसिमको बाबालाई त थाहा थियो नि त, काउन्सिलिङ गर्नुभएको थियो होइन। अनि गएँ म, सबैमा राम्रो निस्केको थिएँ। त्यहाँ गइसकेपछि पनि त्यो हुन्छ नि थाहा छैन फरक, म त्यो मङ्की क्रलिङ भर्टिकल गर्दाखेरि म चाँडो चाँडो गर्ने कि तपाईँ माओवादीबाट आउनुभयो भनेर सोध्थेँ। मैले किन भनेको, कस्तो चाँडो चाँडो गरेको त भनेर भने कि थाहा छैन किन। अनि त्यस्तो भयो, मैले चाहिँ लिखित दिएँ होइन। त्यसपछि चाहिँ किशोर नेपाल सरसँग त्यो बेला मत अभिमत राज्यको रूपान्तरण गर्नुहुन्थ्यो, उहाँले चाहिँ मलाई त्यो बर्दियाको जङ्गलमा म एक्लै केटी मान्छे, हाम्रो बलबहादुर सर हुनुहुन्थ्यो होइन एफएमकै, उहाँसँग त्यो त्यति राति मध्यरातमा बाइकमा बसेको छ, क्यामेरा समातेको छ, यो केटी को रहेछ भनेर उहाँलाई चाहिँ त्यो क्युरियोसिटी भएर रहेछ क्या। अनि किशोर सरले मलाई 3 पटक मेरो बाबासँग कुरा गरेर चाहिँ तपाईँको छोरीलाई चाहिँ मसँग काम गर्न पठाइदिनुहोस् न भनेर भन्नुभएको क्या। म पहिलोचोटिमा गइनँ, किनभने मेरो त सोचै थिएन काठमाडौँ आएर म काम गर्छु यस्तो भने, किन हामी त त्यही सर्कलमा हुर्किरहेको हुन्छौँ। अब त्यो काठमाडौँमा हामी मध्यम क्लासको होइन, अनि काठमाडौँ आउने काम गर्ने अथवा पढ्ने त हाम्रो फरक सोच हो नि त त्यो होइन।
हो।
अनि त्यो बेला त्यस्तो भइसकेपछि फर्स्ट टाइम सरले भन्नुभयो, अह मान्नुभयो, मानेन, म पनि मानिनँ। अनि सेकेन्ड टाइम पनि भन्नुभयो, फेरि बलबहादुर सर आउनुभयो होइन।
अनि बाबालाई भन्यो यस्तै राम्रो हुन्छ, तपाईँको छोरी चाहिँ पुलिसमा गएर के हुन्छ, यो मान्छेलाई चाहिँ अलिक फराकिलो ठाउँ चाहिन्छ, यहाँ होइन, पुलिसमा जानु हुँदैन भनेर सरले चाहिँ त्यस्तो भन्नुभएछ होइन। यो पत्रकारले
त्यो बेलामा तपाईँ प्रहरीमा फाइट गरेर ट्रेनिङ गर्दै हुनुहुन्थ्यो?
होइन, मैले प्रहरीमा फाइट गर्नुको लागि पनि त फिजिकली हरेक कुराले फिट हुनुपर्छ, मङ्की क्रलिङ, भर्टिकल, लङ, सर्टमा चाहिँ सबैमा आउनुपर्छ क्या अगाडि।
ओके।
म सबैमा फिट एन्ड फाइन थिएँ।
प्र्याक्टिस गर्दै हुनुहुन्थ्यो जानलाई?
प्र्याक्टिस त्यो भन्दाखेरि छनौट सिलेक्सन प्रोसेसमा चाहिँ म सबैमा पास भइसकेको थिएँ।
ओके।
लिखित दिएको बेला चाहिँ मलाई त्यसरी घरमै आएर त्यो भनिसकेपछि त्यो लिखित पछिको प्रोसेस चाहिँ मैले आँखा चिम्लिदिएँ क्या। अनि बाबालाई पनि त्यति भनिसकेपछि एउटा सिनियर जर्नलिस्टले र मेरो छोरीलाई केही देखेर होला अथवा मलाई पनि सबैले भने किशोर नेपाल जस्तो मान्छेले चाहिँ यस्तो यसरी चाहिँ तिमीहरूलाई प्रेसर गरिरहेको छ, यस्तो टेलिभिजनमा काम गर्ने मान्छेले अनि किन नगएको त्यस्तो पनि भने कि सर। अनि बलबहादुर सरले पनि भने। अनि मेरो त्यो लाइफको टर्निङ पोइन्ट महेन्द्रनगरदेखि चाहिँ अनि काठमाडौँ आएँ।
त्यहाँ थियो।
काठमाडौँ आउँदाखेरि पनि त्यसरी त्यो मोफसलको जुन हुन्छ नि एफएमबाट त्यहाँबाट चाहिँ म यता आउने कारण चाहिँ त्यसरी आएको, नत्र म आउँथिनँ होला काठमाडौँ।
झन्डै झन्डै असही भएर अहिले त अर्कै होइन ऱ्याङ्क बढ्दै गइसक्यो हुन्थ्यो यदि नआएको भए।
डिएसपी हुन्थ्यो होला अहिले चाहिँ, डिएसपी हुन्थेँ।
ए सिङ्गम टाइपको डिएसपी होला नि।
खै म मिडियामै हुन्थेँ कि त्यहाँ के हुन्थ्यो थाहा नै छैन।
इन्ट्रेस्टिङ रहेछ नि तपाईँको त। एउटा लाइफले यतातिर लैराख्दाखेरि एउटा टर्निङ पोइन्ट त्यहाँ आयो, किशोर सरलाई भेटेपछि तपाईँको जर्नी पत्रकारितातिर फुल टाइमतिर बलियो भएर लाग्यो यतापट्टि काठमाडौँलाई।
इन्ट्रेस्टिङ नै हो। हो, काठमाडौँ अझ बलियो भएर लाग्यो हो। त्यहाँ पनि त्यस्तो रेडियोमा त्यो बेला त थाहा छ, त्यो रेडियोमा पनि आवाज सुन्नु र आवाज आउनु भनेको ठुलो कुरा रहेछ क्या, त्यो आफूले नोटिस गरेको थिइनँ। अनि कहीँ त्यो सार्वजनिक स्थान हुन्छ नि, त्यहाँ बोले कि तपाईँ यो मान्छे हो भनेर आउने कि त्यो छोडेपछि थाहा हुँदो रहेछ, त्यो आफूलाई पनि भयो होला।
त्यसपछि उता रेडियो शुक्लागण्डा एफएम होइन, शुक्लाफाँटा सरी,
शुक्लाफाटा एफएम सुदूरपश्चिमको पहिलो सामुदायिक रेडियो हो त्यो चाहिँ।
त्यो पछि यता काठमाडौँ आउनु भएको छ। त्यसपछि त्यही भ्याकेसनमा बाहेक अरू बेला तपाईँले फेरि त्यहाँ गएर काम गर्नु भएको छैन सायद?
काम गरेको छैन। म जान चाहिँ अहिले पनि जान्छु, किन माया लाग्छ त्यो ठाउँको होइन, कस्तो भएको छ के भएको छ भनेर। अनि त्यहाँ चाहिँ म टेक्निकली पनि जस्तो जो सुदूरपश्चिममा सायद त्यो टेक्निकली हुन्छ नि, के भन्छ त्यसलाई चाहिँ, रेडियोमा अन एयर गर्ने टेक्निकल सबैमा म बस्थेँ के। मलाई त्यही भएर चाहिँ रेडियोको चाहिँ एकदम त्यो नसा नसामा भिजेको छ, मलाई साउन्ड चाहिँ एकदम क्याच गर्छ कि कुनै ठाउँमा पनि। त्यो चाहिँ गरेँ मैले।
सुरुमा काठमाडौँ आइसकेपछि सुरुमा तपाईँले चाहिँ कसरी स्टार्टिङ गर्नुभयो यहाँको पत्रकारिताको क्षेत्रमा?
काठमाडौँ आउँदा त मेरो लागि त कहाँ हो कहाँ जस्तो भयो कि। मलाई काठमाडौँ आउँदा के भयो थाहा छ, मेरो बाबाले चाहिँ मलाई हात समातेर पहिला चाहिँ बबर महलमा कोठा खोजेर त्यहाँ राख्नुभयो। मेरो भाइ आएको थियो त्यो बेला, अनि बाबाले त्यहाँ बबर महलदेखि हिँडेर नजिक भयो नि त 32 पुतली गौशालामा अफिस थियो, अनि हात समातेर डोराएर ल्याउनु भयो कि बाबाले, आफै आउनुभयो, किन हामी त कहिले पनि आएको थिएन होइन।
बाबा आफै आउनुभएको थियो?
अनि त्यो त हाम्रो लागि फरक कुरा हो। अनि छोरी मान्छे फेरि एक्लै जाने भन्दाखेरि पनि कस्तो पीडा हुन्छ, मेरो घरको मान्छे कति रोएको छ।
ओहो है।
म आउने दिन पनि, म जब फर्स्ट टाइम त फेरि बिचमा पहिला पनि आएको थिएँ, त्यो बेला चाहिँ माघ 19 को त्यो बेला चाहिँ पूर्व राजाले चाहिँ नेताहरूलाई जहाँ छ त्यहीँबाट पक्राउ गरेर चाहिँ जेल हालिरहेको थियो कि, त्यो बेला पनि आएको थिएँ। तर त्यो बेला कस्तो भयो भने होम त्यो दाइको कोठादेखि त्यहाँ अफिस मात्रै भयो कि। तर पछि पछि चाहिँ मैले जब म काठमाडौँको गल्ली गल्लीमा मलाई भिज्नु पर्ने थियो, मेरो बाबाले देखाउनु भएको, अनि बाबाले लगेर सिधै गौशाला त्यहाँ किशोर सरको अफिसमा पुऱ्याउनु भयो। अनि किशोर सरलाई भन्यो, मेरो छोरी तपाईँको जिम्मा लगाएँ। हाम्रो त कस्तो भावुक हुन्छ नि त। अनि त्यो बेला गरेँ। अनि म त्यसपछि बाबालाई छोड्न बस पार्क गएँ। बाबा यति रुनुभयो, यति रुनुभयो त्यो बेला, कस्तो भने घरको जेठो सन्तानलाई छोड्यो त्यो छुट्टिँदैछ कि जस्तो भएछ क्या बाबालाई, यहाँ काम नगरे हुन्न छोरी भन्नुभयो क्या। अनि त्यो बेलाको इन्सिडेन्ट अहिले पनि मलाई कस्तो त्यो सम्झिन्छ कि, सायद बाबालाई चाहिँ त्यो पहिलो सन्तानलाई कसरी छोडो भन्नुभयो होला कि। अनि बाबाले भन्नुभयो, मैले सोचेँ बाबा अब केही गर्नुको लागि त सायद टाढा जानुपर्छ होला नि त भने होइन। अनि बाबा त्यो रोएको चाहिँ अहिले पनि सम्झिन्छु कि। अनि फेरि बाबा जानुभयो। तर त्यसपछि चाहिँ मैले काठमाडौँमा त्यो हुन्छ नि, कसरी काम गर्ने, के गर्ने, कस्तो हुन्छ भनेर त्यो फरक संसार देखेँ कि मैले। भले म सरसँग काम गर्थेँ, मैले पत्रकारिता कसरी गर्छ, कस्तो प्यासन हुनुपर्छ भन्ने मेरो एउटा चाहिँ इन्स्टिट्युसन भन्छ नि, त्यो एकाडेमिकको नै भयो कि त्यो ठाउँमा। अनि सरले चाहिँ मलाई लेख्दाखेरि पनि त्यो भावमा भिजेर, स्टोरीमा भिजेर लेख्नुपर्छ, अनि तिमीहरूको शब्द चाहिँ जीवन्त हुन्छ भन्नुहुन्थ्यो कि, त्यो अहिले पनि थाहा छ। अनि सर एउटा शरीरले काम मान्छे बुढो भइसकेपछि 50 60 70 भइसकेपछि मान्छेलाई लाग्छ नि ए हामी रिटायर, पत्रकारितामा मान्छे कहिले रिटायर हुँदैन नि, शब्द कहिले मर्दैन। हामीले जति गर्यो, जति काम गर्यो, त्यति शब्दहरू जीवन्त स्ट्रङ हुँदै जान्छ क्या। अनि मलाई चाहिँ त्यो किशोर सरको त्यो डेडिकेसन, त्यो प्यासन देखेर चाहिँ अहिले मैले थाक्नु पर्छ र जस्तो लाग्छ कि। अनि हामी चाहिँ कस्तो भने मैले रेडियो प्रोग्राम पनि हेर्थेँ, एडिटिङ पनि गर्थेँ भिडियो होइन। अनि एकजना अर्को जनक साथी थियो, उसले पनि गर्थ्यो। अनि किशोर सरसँग हामी नेपालको, सायद सरले गर्दा नै होला, सरको टिममा हिँडेर म चाहिँ नेपालको अलमोस्ट जिल्लामा घुमिसकेको छु। अब एक दुईवटा बाँकी छ अझै मैले राम्रोसँग भिज्न होइन। अनि त्यो बेला चाहिँ नेपाल कस्तो छ, कस्तो भौगोलिकतामा हामी बाँचिरहेछौँ, अनि कस्तो कस्तो मानिसहरू छन् भन्ने चाहिँ मैले बुझ्न पाएँ। अनि त्यसपछि मलाई पत्रकारितामा आएर चाहिँ मैले त्यो हुन्छ नि मान्छेको जस्तो धेरै पैसा कमाएर ऐस आरामको त्यो जीवन नबाँचे पनि होइन, तर मैले जीवन जिउन सिकेको छु कि।
राइट।
त्यो गाउँ गाउँमा गएर मानिसहरू यत्रो सानो कुरामा पनि खुसी हुन्छ। हामीलाई चाहिँ कस्तो भने हाम्रो हात खुट्टा छ तर पनि हामी चाहिँ अझ निराशाको जीवन बाँचिरहेका छौँ नि त, तर हुँदैन। यो काठमाडौँभन्दा बाहिर गएर हेर्ने हो भने सानो कुरामा पनि खुसी छ, सानो कुरा पनि बाँडेर खान्छन् होइन उनीहरू। अनि त्यो अप्सन नभएको ठाउँमा पनि उनीहरूले चाहिँ आफ्नो अप्सन निकालिरहेका हुन्छन् कि। अनि त्यो कुरा चाहिँ मलाई पत्रकारिताले सिकायो अथवा मलाई नेपाल चिन्न, आफ्नै देश चिन्न, आफ्नै वेशभूषा बुझ्न मलाई सिकायो जस्तो लाग्छ। त्यही भएर मलाई चाहिँ केही नभए पनि मलाई आत्मसन्तुष्टि चाहिँ छ कि त्यो मैले चाहिँ यो गर्न सकेँ अथवा म यसरी हिँड्न सकेँ भनेर चाहिँ।
जस्तो त्यो बेलामा त्यति गाह्रो गरेर बुवाले गरौँ हृदयले होइन, छोरी यो काम नगरी नै हुन्न भन्दा पनि तपाईँले होइन म त यहाँसम्म आइसकेको छु भनेर बुवालाई कन्भिन्स गर्नुभयो, बुवा पनि फर्किनु भयो, तपाईँ यहीँ अझै मजाले काम गरिराख्नु भएको छ। कहिले पछुतो लाग्यो कि लागेन?
यस्तो हुन्छ, कहिले मानिस हो होइन, यो पत्रकारिता गर्दाखेरि कहिलेकाहीँ चाहिँ पछुतो लाग्छ। पछुतो इन the sense केमा भने जब तपाईँले काम गर्दा गर्दै तपाईँको पारिश्रमिक पाउनु हुँदैन होइन, अनि काम गर्दा गर्दै पनि त्यसको इभ्यालुएसन हुँदैन, तपाईँले काम गरेको मूल्याङ्कन हुँदैन भने अनि त्यो बेला चाहिँ कहिलेकाहीँ पछुतो लाग्छ। तर त्यो एकदम भित्र मनदेखि चाहिँ जब तपाईँले गरेको कामले कतिको जीवनमा फरक परिवर्तन आएको हुन्छ नि, म त्यो कुरालाई चाहिँ म क्यासमा कन्भर्ट गर्छु। अहिले पनि म चाहिँ पत्रकारिता गरेर म चाहिँ एकदमै म सकिएँ भन्ने छैन, म एकदम आत्मसन्तुष्टि, किन मैले इमान्दारिताको साथ गरेको छु नि त, म इमान्दारिताको कमाइ खाइरहेको छु कि पत्रकारितामा, बेइमानको कमाइ खाइरहेको छैन।
राइट।
मैले कसैको स्टोरी लेखेँ बापत तेरो स्टोरी छापिदिन्छु, लेखिदिन्छु, तेरो इन्टरभ्यू लिए बापत पैसा दे भनेर भनेको छैन अहिलेसम्म। मलाई कतिले मेरो इन्टरभ्यू लिइदेऊ न त भन्दा पनि मेरो भित्रदेखि नै आउँदैन कि फिलिङ्स, मैले के हिसाबले लिने, म कस्तो व्यक्तिलाई ल्याएर आउँदैछु अथवा कस्तो व्यक्तिको बारेमा लेख्दैछु जसको लेखाइ अथवा के अरू ठाउँमा फरक पारोस्, कसको नीति नियममा फरक पार्छ कि कसैको जीवनमा परिवर्तन आउँछ कि भनेर म त्यसरी सोध्छु होइन। भले अहिलेको समय चाहिँ तपाईँको एआईको जेनेरेसन छ, सोसल साइटमा कन्टेन्ट क्रिएट गर्न सक्नुहुन्छ। म कन्टेन्ट क्रिएट गर्दा पनि म 10 पटक सोध्छु, किन म पत्रकारिता ब्याकग्राउन्डबाट आएको हो नि त, न्युज भ्युज र पैसाको लागि मात्रै मैले कन्टेन्ट क्रिएट गर्दिनँ। त्यही भएर चाहिँ म जति कुरा गरिरहेको छु, जे गरिरहेको छु त्यसमा खुसी छु।
अब जुन तपाईँको एक्सपिरियन्सहरू पनि मलाई त्यो क्लिक गरिरहेको थियो कि छोटो मिठो भेटघाटहरूमा, अब यस्तोसँग डेप्थमा रिपोर्टिङ गर्नुहुन्थ्यो तपाईँले होइन, स्टिल अहिले पनि गरिराख्नु भएको छ कन्टेनरमा, 100चोटि सोध्छु, 10 पटक रिराइट गर्छु, भन्नाको मतलब तपाईँले त्यति धेरै चाहिँ डेप्थमा पुगेर जे कुराको नि इन्भेस्टिगेसन गर्नुहुन्छ। अलिअलि बुवाको प्रोफेसन पनि कहीँ कतै आयो कि नेपाल प्रहरीको होइन, त्यो आएको हुनसक्छ होइन।
हो, सायद जिन आयो होला।
गहिरिएर अनुसन्धान गरेर मात्रै त्यो कुरालाई बाहिर ल्याउने, त्यो त्यसपछिको आएको रिजल्टको मजा बेग्लै हुन्छ होइन।
हो।
त्यो कुराहरू सुनौँ न एकचोटि।
जस्तो अब कुनमा सुन्ने, मैले चाहिँ अब यस्तो नि त, मैले पत्रकारिता गर्दाखेरि रेडियोमा गरेँ होइन, पत्रिकामा गरेँ, टेलिभिजनमा गरेँ, न्युजकास्टर भएर पनि, रिपोर्टर भएर पनि, प्रोग्राम प्रड्युसर भएर पनि होइन। अनि अहिले कन्टेन्ट कुन विधाको सोच्नु, मेरो सबै विधामा चाहिँ एकदमै च्यालेन्ज।
एकदमै च्यालेन्जिङ लागेको आफूलाई, जसले गर्दाखेरि तपाईँको गुजबम्प आउँछ अहिले पनि सम्झिँदा, त्यस्तो स्टोरिजहरू केही सुनाउन।
मेरो पत्रिकामा पनि त्यस्तो छ होइन, रेडियोमा, टेलिभिजनमा पनि छ, रेडियोमा पनि छ, सबैमा छ कि। अनि कुन चाहिँ भनौँ जस्तो लाग्छ अहिले चाहिँ मलाई त्यो हुन्छ नि, डरले चाहिँ पनि, मेरो डरले पनि डरमा पार गरिसक्यो कि अब मलाई कुनै कुराको डरै लाग्दैन, खै किन हो। त्यही भएर चाहिँ कुन कुरा भनौँ जस्तो म पहिला चाहिँ मेरो रेडियोको एक्सपिरियन्स सुनाउँछु होइन।
सुनाऊ।
पिस प्रोसेसको बेला चाहिँ कस्तो थियो भने अब केटी मान्छे त्यो यत्रो सेटेलाइट रेडियो हुन्थ्यो कि, अनि त्यो रेडियो बोकेर म हाम्रो चाहिँ दार्चुला जाने एउटा महिलाहरूको अथवा सबैको समुदाय एउटा कम्युनिटी बनाएर हामी रेडियो दिन्थ्यौँ होइन। अनि त्यो बेला चाहिँ म चाहिँ एक्लै गइदिएँ, मलाई एक्लै जान सक्छौ भने सक्छु सर भनेर भने। अनि मैले चाहिँ टेक्निकली त्यो रेडियोलाई चाहिँ कसरी त्यो तारहरू कनेक्सन गर्ने, कसरी सेटेलाइटमा कनेक्ट गराउने, त्यो सबै मैले सिकेको थिएँ। अनि म चाहिँ हाम्रो नेपालबाट बाटो थिएन, इन्डियाबाट गएर रेडियो बोकेर गएँ। अनि त्यो धारचुला र दार्चुलाको बिचमा चाहिँ पुल छ कि, अनि त्यो पुलको छेउमा एसएसबी बस्छन्। अनि त्यो एसएसबीले कहाँ से आ रही है तँ भनेर भने, मैले भने चाहिँ म चाहिँ यसरी यसरी पत्रकार हो, म यसरी जाँदैछु, अनि तिम्रो दिल्लीमा पनि हाम्रो यसको चाहिँ ब्रान्च छ, अनि त्यहाँ चाहिँ यस्तो महिलाले चाहिँ हेर्छ भनेर भन्यो। तर उसलाई चाहिँ मलाई शङ्का लागेछ कि अनि यसले चाहिँ यति सानो छ यसरी कसरी ल्याएर आयो भनेर सबै कुरा गरिसकेपछि ऊ ओके भयो, उसले मलाई जान दियो। तर नेपाल गइसकेपछि के भयो भने हाम्रो त्यो महिला विकास र नेपाल आर्मीको अफिस सँगसँगै रहेछ कि। म महिला विकासमा गएर चाहिँ त्यो रेडियो कनेक्ट गरिसकेपछि सेटेलाइटमा नेपाल आर्मीको वाकाटकी हुन्छ नि, त्यसको त्यहाँ रिसिभ गर्दो रहेछ क्या। अनि रेडियोको चाहिँ उनीहरूको रिसिभरमा गएर कनेक्सनमा चाहिँ प्रब्लम आएछ, अनि त्यो सेटेलाइटको उल्टो उल्टो रिसिभ भएर, अनि यो कसले गर्यो के गर्यो भने खोज्दाखेरि त मलाई तिनीहरूले म 2 हप्ता त्यहाँ बसेँ फलो गरिरहेको रहेछ क्या। अनि आर्मीले चाहिँ एउटा महिलालाई फलो गर्नु अथवा त्यो बेला नयाँ मान्छेलाई फलो गर्नु भनेको त त्यहाँ त त्यो बेला त एकदम हाहाकार हो नि त।
हो।
अनि त्यसपछि म त्यो आर्मीको ब्यारेक नजिकै बसेर मेरो एमडी बिग्रियो, त्यो बेला यत्रो एमडी हुन्थ्यो रेकर्डिङ गर्ने, 90,000को पाउँथ्यो कि त्यो। अनि त्यो बनाउँदै थिएँ म आफै खोलेर पनि बनाउने कि फेरि। अनि कस्तो भयो भने अब हाम्रो चाहिँ सुदूरपश्चिममा भए पनि म सानैदेखि नेपाली बोल्ने, हाम्रो चाहिँ म टोन चाहिँ मिक्स आउने।
त्यो बेलामा सुदूरकै रेडियोमा काम गर्ने बेलाको कुरा।
सुदूरपश्चिमकै रेडियो शुक्लाफाटामा, शुक्लाफाटा इस्टाब्लिस भइसकेको थिएन त्यो बेला चाहिँ सामुदायिक रेडियो त्यही सेटेलाइटबाट गर्थ्यौँ हामी त्यो। अनि त्यसपछि गइसकेपछि चाहिँ अब मैले आफ्नै मामालाई चिनिनँ क्या, हाम्रो त फ्यामिली पनि त्यहीँ, अनि चिनिनँ, नचिनेपछि आर्मीले उहाँलाई सोध्नु त्यो केटी को हो भनेर सोधेछ कि, मलाई थाहा छैन भन्नुभएछ। त्यसपछि मलाई आर्मीले साँझ लगेर ब्यारेकमा लग्यो। अनि मेरो फुपूहरू रोएर अब यसलाई मार्ने भयो भनेर कि। अनि त्यसपछि ब्यारेकभित्र गइसकेपछि म डराइनँ, त्यहाँ क्याप्टेन हुनुहुन्थ्यो, उहाँले कुरा गर्नुभयो, तपाईँ को हो के हो भनेर मैले सबै ब्रिफली भनेँ, मैले यस्तो यस्तो हो, अनि मैले यहाँ सेटेलाइट रेडियो पनि गरेको छु, तपाईँको त्यसले गर्दा हामीलाई प्रब्लम आयो, तपाईँलाई चाहिँ हामीले शङ्का गरेर चाहिँ ल्याएको हो, अनि तपाईँले के गर्दै हुनुहुन्छ भने अबदेखि आयो भने चाहिँ यसरी जानकारी गराउनु भन। त्यति भनिरहँदा त बाहिर दार्चुलाभरि हल्ला भइसकेको छ रहेछ कि एउटा केटीलाई चाहिँ आर्मीले लग्यो भनेर। अनि त्यसपछि बाहिर हाहाकार मचिरहँदा तर मलाई भित्र डर लागेन, किन आफूले कम्युनिकेसन स्किल भयो भने, आफूले कुरा चाहिँ प्रष्ट राख्न सक्यो भने केही नहुँदो रहेछ क्या। अनि त्यसपछि मलाई छोड्यो, छोडेपछि त बाहिर सबै बसिरहेको कि मेरो फुपूदेखि दाई भाइ सबै त्यहाँको चाहिँ। अनि त्यस्तो माहौलहरूमा पनि डराउनु हुँदैन जस्तो लाग्छ, किनभने गल्ती भयो भने मान्छे डराउँदैन। अनि त्यो बेला पनि जस्तो म रिपोर्टिङमा हिँडिरहँदा चाहिँ कसैले माओवादी भन्ने, कसैले आर्मी भन्ने होइन, तर कहिले पनि त्यो जम्का भेट चाहिँ भएन। अब त्यो बेला चाहिँ जनसेना भनेर चाहिँ त्यो नाच्ने हुन्थ्यो नि माओवादीको त्यो लडाकुहरूको, त्यसमा चाहिँ जान्थ्यौँ हामी होइन।
हो।
तर त्यसरी नै मलाई अब ज्यान नै मार्ने त्यो चाहिँ भएन।
त्यहाँ चाहिँ रिपोर्टिङको लागि जानुहुने।
रिपोर्टिङको लागि जाँदाखेरि चाहिँ त्यस्तो भयो, पिस प्रोसेस थियो त्यो बेला होइन। अनि त्यो भयो। त्यसपछि अब म काठमाडौँ आउँदा काठमाडौँको त कति धेरै छ क्या, यो काठमाडौँमा चाहिँ यो काठमाडौँको गल्लीमा म राति हिँड्दा कति पिटाइ खाएँ, त्यो हुन्छ नि बाटोमा ह्यारेसमेन्ट भन्छ नि मान्छे। अहिले कस्तो लाग्छ भने हामी पत्रकार पनि आफैलाई परेको पीडा बाहिर भन्न नसक्दा रहेछौँ क्या। अनि त्यो अफिसबाट राति घर जाँदाखेरि त्यो हुन्छ नि रक्सी खाएको मान्छेहरूले चाहिँ हामी हिँडिरहँदा यहाँ हिपमा हिर्काएर जाने, अनि त्यो माथि त्यस्तो त्यस्तो। अनि त्यसपछि म के गर्थेँ थाहा छ, मेरो साथी र म क्यामेराको ब्याग हुन्छ नि, यहाँसम्म क्यामेराको ब्याग बनाउने के, त्यो हिर्काए पनि त्यो क्यामेराको ब्यागमा लागोस् भनेर, नछुइयोस् भनेर त्यस्तो।
नछुइयोस् भनेर।
अनि एक दिन चाहिँ के भयो भने म अफिसबाट आइरहेको थिएँ, अनि त्यो ठ्याक्कै अँध्यारो मोड हुन्छ नि, त्यो त्यस्तो फटा मान्छेहरूले त त्यो अँध्यारो हेरिरहेको हुन्छ नि, एउटा मान्छे आएर त्यो मलाई यहाँ हिर्काएर गयो होइन। मैले अब त्यो के गर्ने गर्ने त्यो अन्यल अँध्यारोमा न पिट्न सक्ने न केही है, हिर्काएर गयो। अनि घर गएर चाहिँ म कोठामा गएर म रुँदै थिएँ। अनि मेरो साथी आयो, मम्मी आउनुभएको थियो, अनि मेरो साथी आयो, ऊ पनि मैले चाहिँ रोइरहँदाखेरि उसले भन्यो के भयो तिमीलाई भनेर भन्यो। मैले भने मलाई यस्तो यस्तो गर्यो, ऊ यति हाँस्यो कि मलाई देखेर, आज मलाई पनि त्यस्तै भयो। शङ्खमूलमा चाहिँ उसलाई केटाले हिँड्दाखेरि ढुङ्गाले हिर्काएको रहेछ कि, उसले यत्रो ढुङ्गा समातेर त्यसको सिसा फोडिदिएको रहेछ।
ओहो, अँ।
अनि दुइटैको इन्सिडेन्ट सुनाउँदाखेरि मेरो पीडा चाहिँ कम भएको के। अनि त्यस्ता त्यस्ता कुराहरू त कति हुन्थ्यो हुन्थ्यो यो काठमाडौँमा।
त्यस्तैमा एउटा कुरा मैले जोडिहालेँ होइन, हामी न्यु रोडमा हिँड्दै थियौँ अनि सँगै सँगै हिँड्दै थियौँ, भिडभाड थियो, यस्तै फेस्टिभलहरूको माहौल थियो अनि दोहोरो मान्छे बाक्लै थियो।
अँ।
अब त्यो भिडबाट मसँगै गफ गरिरहेको साथीलाई उसले त्यस्तै कि एकदम संवेदनशील ठाउँमा चाहिँ यस्तो गरेर छुइदिएछ होइन। अब ऊ मसँग कुरा गरिरहेछ, उसले कतिखेर त्यो मान्छेले छुयो, उसले कतिखेर हिर्काएर उसले फाइट ब्याक गर्यो, मैले थाहै पाइनँ कि। अनि कुरा गर्दा गर्दा पछाडि फेरि हेर्दा इच्छा मैले त मान्छे कुटेँ भन्छ होइन। एकछिन त म पज भएँ, कतिखेर कुट्यो, तिमी त भर्खरै बोलिरहेको थियौ नि भने। उसले छुएछ पनि, उसले पनि उतिखेरै फर्केर दिइहालेछ कि।
अँ।
त्यस्तो पनि हुन पर्दो रहेछ कुनै कुनै त्यो अटोमेटिकली आएको रियाक्सन हो कि।
यस्तो त कति धेरै हुन्छ। अँ।
कसैले केही कुरा त्यहाँ दुर्व्यवहार गर्ने बित्तिकै उसले तुरुन्तै प्रतिकार पनि गर्नु पर्दो रहेछ।
हो नि।
त्यसपछि त्यो मान्छे हामी दुवैजनाले फर्केर हेऱ्यौँ, फर्केर हेर्दै हेरेन क्या, त्यो मान्छे अगाडि नै गएको, उसको इन्टेन्सनै गलत थियो।
हो। यस्तो यो कुराहरू चाहिँ पहिला जस्तो तिमीलाई त्यो न्यु रोडमा भयो होइन, अनि यो बानेश्वरमा त्यस्तो इन्सिडेन्ट धेरै हुन्थ्यो क्या।
हो हो।
अनि त्यो नजानिदो मान्छेले चाहिँ जस्तो हुन्छ नि, हामी ए यो मान्छे हिर्काउँछ भने त्यो मान्छे हिर्काउँदैन क्या।
त्यस्तै थियो क्या त्यो मान्छे, जेन्टल मान्छेले त्यो कहिलेकाहीँ भिडभाडको फाइदा उठाइरहेको थियो कि त्यस्तो।
हो। हो, यस्तो मान्छे हुँदो रहेछ।
त्यो इन्सिडेन्ट अहिले मैले पनि सम्झिहालेँ तपाईँलाई, नाम पनि म भन्छु है ल एकछिनमा।
मेरो एउटा यस्तै इन्सिडेन्ट अर्को पनि छ। कस्तो हुन्छ भने हामी म्याच्योर हुँदै गइसकेपछि यस्ता कुराहरूको हामी चाँडो आवाज उठाउन सक्छौँ। जुन बेला हामी म्याच्योर हुँदैनौँ नि, कुनै हिंसा पर्दाखेरि बोल्न नसक्ने पनि हुँदो रहेछ। त्यो बेला चाहिँ अर्को साथी छ भने साथीलाई सेयर गर्ने, के थाहा त्यो साथीले प्रतिकार गर्न सक्छ। तर मलाई त्यस्तै परिरहँदा पनि, तर म मेरो साथी थियो एउटा होइन, राम्री, उसलाई चाहिँ त्यो बाटोमा हिँड्दाखेरि कसैले हात तानेर लैजाने, कसैले चाहिँ उसको सल तान्ने कि काठमाडौँकै बासिन्दा है। अनि उसलाई चाहिँ यति इन्सेक्युरिटी फिल हुँदो रहेछ कि त्यो बाटोमा हिँड्दाखेरि ऊ एकदमै गाह्रो भएछ। पछि चाहिँ ऊ र म घरदेखि अफिससम्म सँगै जाने, तर उसको हात म समातेर हिँड्ने कि, अनि त्यो मान्छे यता आयो भने म छाताले घोच्थेँ। त्यो कस्तो भने साथीको साथ पाएपछि चाहिँ त्यो मान्छेलाई आँट आउँदो रहेछ।
ओहो।
अनि त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
एकैछिन हामी फेरि जोडिन्छौँ है त। अब सेकेन्ड राउन्ड, अब चाहिँ हाम्रो चिया भइरहेछ, गफ पनि त्यस्तै मिठो भइरहेछ, इन्ट्रेस्टिङ पनि भइरहेछ। मेरो लागि चाहिँ आज चाहिँ एउटा यस्तो देवकी चाहिँ एउटा खुला किताब बनेर अगाडि बस्नु भएको छ, म त्यो हरेक पन्ना पल्टाउँदैछु जस्तो फिल भइरहेछ कि मलाई देवकीजी। हामीले अगाडि आफूले भोगेका हरासमेन्टका कुराहरू केही गऱ्यौँ, बाटो गल्ली गल्लीमा कसरी काठमाडौँमा सङ्घर्ष गर्नु पर्यो त्यो बेलामा भन्ने कुराहरू थियो। त्यसपछि तपाईँलाई जुन कुराको च्यालेन्जेसहरू तपाईँले फेस गर्नुभयो आफ्नो कर्म सँगसँगै, मलाई लागेको तपाईँले चाहिँ इन्भेस्टिगेसन जर्नलिजममा बढी दखल राख्नुभयो। तपाईँको स्टोरीले, तपाईँको फोटोले होइन, तपाईँको भिडियो रिपोर्टिङले देशै हल्लाएको कति त्यस्ता कुराहरू पनि आएका छन्। अर्को एउटा केही इन्ट्रेस्टिङ त्यो इम्प्याक्टफुल एउटा स्टोरी सुनौँ तपाईँको।
जसले गर्दाखेरि चाहिँ यो एउटा राम्रो मेसेज पनि जाओस्। एउटा जर्नलिस्टले इन्भेस्टिगेसन जर्नलिजम गरिरहँदाखेरि भोगेको च्यालेन्जेसहरू, त्यसको रोमाञ्चकताहरू होइन, त्यो पछिको हुन्छ नि एउटा आत्मसन्तुष्टि, त्यो कुरा चाहिँ फिल गर्न सकौँ हामीले पनि।
भिडियो जर्नलिजममा चाहिँ मेरो बेस नै त्यहाँबाट भयो होइन। रेडियोपछि मैले भिडियो जर्नलिजम गरेँ, मैले पत्रिकामा पनि काम गरेँ होइन, मेरो सबैतिर अनुभव छ। तर यस्तो कि मलाई भिडियो जर्नलिजम भनेको एकदमै हार्ड कोर लाग्छ कि जस्तो दृश्यबाट चाहिँ हामीले बुझाउनुको लागि त त्यही दृश्यमा भिज्नु पऱ्यो अथवा त्यही ठाउँमा गएर खिच्नु पऱ्यो नि त। अनि जस्तो म न्युज 24मा काम गर्दाखेरि कस्तो भयो भने सबैले चाहिँ यो सडकमा यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्थे होइन, कतिलाई त थाहा पनि थिएन। मैले चाहिँ कस्तो भयो भने म टेलिभिजनबाट जहिले घर आउँदाखेरि कोठामा आउँदाखेरि नयाँ बानेश्वर बस्थेँ होइन, म आफै कति दिन परेँ कि जस्तो रत्नपार्कनिर उभिँदाखेरि अहिले त धेरै परिवर्तन भइसकेको छ, त्यो ठाउँमा त्यसरी उभिन पनि पाउँदैन होइन। धेरै साइन ल्याङ्ग्वेजहरू आउँथ्यो। म 8-9 बजे अफिसबाट राति भइसक्थ्यो होइन। अनि यो किन आउँछ भन्ने जस्तो मलाई लाग्थ्यो कि क्युरियोसिटी। अनि मलाई चाहिँ केही कुरा नौलो लाग्यो भने चाहिँ अरूलाई पनि त लाग्दो होला, अरूले पनि त भोग्दो होला जस्तो लाग्थ्यो कि मलाई। अनि मैले चाहिँ त्यसपछि यो के रहेछ भनेर चाहिँ म रेकी गर्न थालेँ होइन। स्टोरीमा पनि रेकी हुन्छ, रेकी गर्न थालेँ। रेकी गर्दै जाँदाखेरि चाहिँ मैले त्यो ठाउँमा जस्तो एउटा रङ्गीन सपना बोकेका छोरीहरू, महिलाहरू काठमाडौँमा आउने अवसर नपाएपछि त्यो सडकमा पुग्ने, साथीको लहलहमा अथवा आफै सडकमा जाने, शरीर बेच्ने महिलाहरू भएको थाहा पाएँ होइन। अनि त्यो त दृश्यमा निकाल्न त एकदमै कठिन छ नि त। मैले 2-3 पटक ट्राई गरेँ। त्यहाँ चाहिँ त्यो बेला चिरञ्जीवी राज देवकोटा सम्पादक हुनु, मैले सरलाई चाहिँ मेरो स्टोरी पिच गरेँ। मैले सरलाई भनेँ, त्यो भनिसकेपछि स्टोरी पिचमा चाहिँ रेकी गरेको पनि सुनाएँ मैले होइन। 2 पटक ट्राई गरेँ त्यो टेलिभिजनमा हुँदाखेरि, सक्सेस भएनौँ। मैले पिन त्यो पेनमा थियो त्यो क्यामेरा, अनि त्यो लगेर गएँ। त्यो स्टोरी त्यहाँभित्र छिरिसकेपछि एकजना साथी हुनुहुन्थ्यो मेरो अनुसार, म उसलाई लगेर गएको थिएँ। प्रायले मान्छेले चाहिँ मेरो आँखा नोटिस गर्दो रहेछ कि आँखाबाट। अनि म त्यही गेटअपमा जान्थेँ कि मलाई चाहिँ स्टोरी गर्दाखेरि चाहिँ त्यो ठाउँको रेकी गरिसकेपछि मैले सबै नोटिस गर्थेँ। अनि त्यो हिसाबले नि मैले ड्रेस चेन्ज गरेर गएँ। पहिलोचोटि गएँ, सक्सेस भएन। सेकेन्ड टाइम जाँदाखेरि 25% मात्रै सक्सेस भयो। त्यो बेला चाहिँ के भयो भने हामी जाँदाखेरि चाहिँ अब पेन यहाँ हालेछ, त्यही गेटअपमा छौँ, हाम्रो पछि चाहिँ केटाहरू झुम्बिन थालिसकेको त्यो भित्र गइसकेपछि। फेरि मेरो साथी भेट्यो, कलेजको साथी। अब परे फसादमा, यसले मेरो घरमा भन्छ कि भन्ने तनाव भयो क्या। छोरी पत्रकारिता गर्छ, रत्नपार्कमा चाहिँ ऊ मस्किरहेछ भनेर भनिदियो भने त गयो नि फसादमा पऱ्यो। ओ के गरौँ, म उसलाई चाहिँ मेरो क्यामेरामा त उता जा भनेर म इसारा गरिरहेको छु, कहाँ आयो तिमी के गर्छौ भनेर ऊ मसँग कुरा गरिरहेछ। अनि त्यो बेला चाहिँ के भयो भने धेरै केटाहरूले हामीलाई घेऱ्यो कि, बुढो मान्छे अलि यङहरू सबैले। अनि त्यसपछि चाहिँ मैले सरलाई फोन गरेँ। सरलाई फोन गरिसकेपछि सरले चाहिँ क्यामेरा पर्सन एकजना हुनुहुन्थ्यो प्रसन्नजी, उहाँ बाहिर उभिनु भएको थियो, उहाँलाई जानु भन्नुभयो। अनि उहाँ त यस्तो बाउन्सर जस्तै पुरा ट्याटु यता लगाएको होइन। अनि उनीहरूले सोचे यिनीहरू अर्को ग्राहकसँग कुरा मिल्यो गयो भनेर। अनि उहाँको हात समातेर बाहिर निस्क्यौँ कि त्यो सेकेन्ड टाइमको चाहिँ उसमा चाहिँ हामी सक्सेस भएनौँ। पछि त्यसपछि थर्ड टाइममा चाहिँ त्यस्तै भयो। त्यो भइसकेपछि हामीसँग एकचोटि मलाई अहिले पनि सम्झना छ, हाम्रो चिरञ्जीवी सर त्यो बेला एडिटर हुनुहुन्थ्यो न्युज 24को, उहाँ गाडी ल्याएर आउनुभयो दरबार मार्गमा। अनि त्यसमा भागेका छौँ कि हामी। त्यो नयाँ मान्छे देख्दाखेरि त्यो बेला चाहिँ के हुन्थ्यो भने यो नयाँ केटीहरू आए यिनीहरूले ग्राहक लग्छ भनेर पिट्न आउँथे कि केटीहरू पनि।
ए
अनि त्यसमा पऱ्यौँ होइन। तर मेरो माइन्डमा चाहिँ त्यो घुमिरहेको थियो। जस्तो बाटोमा अहिले पनि केटीहरू उभिँदाखेरि तपाईँ जाने हो भनेर ल्याङ्ग्वेज आउँछ, विभिन्न साइन ल्याङ्ग्वेजहरू आउँछ होइन। अनि मलाई चाहिँ त्यो पब्लिकली देखाउनु थियो। त्यो बेलासम्म चाहिँ त्यति राम्रोसँग बाहिर आइसकेको थिएन। अनि त्यो गरिसकेपछि मैले चाहिँ त्यसपछि म हिमालमा गएँ। हिमालमा जाँदाखेरि म चाहिँ फोटो पत्रकारिताको रूपमा गएको थिएँ। फोटो पत्रकार, हिमाल खबर पत्रिका विकली आउँथ्यो त्यो बेला म्यागजिन।
हिमाल खबर पत्रिका।
अनि म नेपाली टाइम्सको लागि पनि काम गर्थेँ। अनि अब त्यहाँ त दिदीबहिनीहरू घुमिरहेकै हुन्छन् होइन। मैले उनीहरूसँग अफ the recording पनि धेरै पटक भेटेँ होइन। भेटिसकेपछि मैले उहाँहरूलाई भनेँ, तपाईँहरू यो सडकमा हुनुहुन्छ तर रहर त होइन नि त, बाध्यता हो। 5%को होला रहर, कसलाई कसलाई कस्तो हुन्छ भने त्यहाँ जाँदा जाँदा ह्याबिट भइसकेको हुन्छ कि अटोमेटिक जाने, अनि त्यो होला भनेर भने। मैले चाहिँ त्यो बेला चाहिँ फोटो फिचर गरेको थिएँ।
वीर हस्पिटलबाट लुकेर टेलिलेन्स थियो मसँग 200 mmको, त्यहाँबाट चाहिँ फोटो फिचर गरेको। त्यो बेला पनि एकदमै त्यो बवाल भएको थियो कि मान्छेलाई चाहिँ कस्तो भने नयाँ थियो, किनभने त्यो बेला चाहिँ कोही महिला अथवा किशोरी काठमाडौँको सडकमा बसेर बार्गेनिङ गर्छ भने त आजभन्दा 8-9 वर्ष अगाडि त मान्छेलाई ओहो यस्तो पनि हुन्छ भन्ने थियो कि। अनि कतिले चाहिँ त्यो स्टोरीले थाहा पाए, कतिजनाले मलाई म्यासेज गरे हामीलाई अहिलेसम्म थाहा थिएन, हामी बस्दाखेरि कति दुःख पाएका थियौँ, तपाईँको यो स्टोरीले चाहिँ हामीलाई यस्तो भयो पनि भने कि। अनि त्यो बेला चाहिँ त्यो इन्भेस्टिगेसनबाट चाहिँ त्यसरी फरक धारको एउटा फोटो आएको थियो। तर मैले चाहिँ कहिले पनि म हाइलाइटमा आउनुको लागि उनीहरूको मुहार देखाएको थिएन। फोटोमा पनि आर्ट फोटो हुन्छ, आर्टिस्टिक वेले मैले त्यो एङ्गलबाट खिचेको थिएँ होइन। अनि त्यसपछि पनि फेरि मेरो चाहिँ मलाई कस्तो भने जहिले पनि भिडियो जर्नालिजमको एक किसिमको म क्रेभिङ क्या, मलाई त्यो यो गर्नुपर्छ फरक यसमा हुन्छ भनेर। अनि म न्युज AP1 टेलिभिजनमा काम गर्न थालेँ। मैले त्यहाँ एज अ न्युज कास्टर पनि जोइन गरेको थिएँ, रिपोर्टिङ पनि। तर मलाई त्यो मैले चाहिँ एउटा हुटहुटी मेरो निस्केको थिएन कि। अनि त्यो बेला चाहिँ म आफै रत्नपार्कमा गएर बार्गेनिङ गर्छु भन्ने फिल भयो मलाई। एउटा महिलाले दिनको 8-9 जनासँग शारीरिक सम्पर्क राख्छ, के त्यो रहरले राख्छ त? अनि 50 रुपियाँदेखि 100 रुपियाँदेखि उनीहरूको बार्गेनिङ सुरु हुन्छ। उनीहरूले त्यो 50 रुपियाँको लागि एकजना पुरुषसँग दिनमा 10 जनासँग सुत्छ भने कसरी सुत्छ, उनीहरूको फिलिङ्स के हुन्छ, कसरी बार्गेनिङ गर्छन् भन्ने चाहिँ त्यो मलाई एक किसिमको मनमा थियो होइन। अनि त्यो बेला पनि मैले 3 महिना लगाएर त्यो स्टोरीको लागि त्यहाँ रेकी गरेँ, किन पोसिबल थिएन नि त। तपाईँको त्यो रत्नपार्कको जुन त्यो बाउन्ड्री छ त्यसको वरिपरि त उभिरहने हो नि त होइन, उनीहरूको गेटअप हुन्छ। त्यो मैले रेकी गर्दा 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 अब चाहिँ त्यो क्यामेरा पनि त कहाँबाट फिट गर्ने, भिडियो पनि चाहियो नि त हामीलाई, कसरी गर्छन् बार्गेनिङ, कसरी पुरुष, जहिले हामी महिलालाई मात्र नङ्गाइएको देखिआयो कि त्यसमा। जस्तो तपाईँको होटेलमा त्यो रेड ह्यान्ड पक्रियो भनेर महिलालाई समात्ने होइन, पुरुषलाई कहिले पनि देखाइएन कि उनीहरूको अनुहार, महिलाको मात्रै देखाइयो नि। जहिले महिलालाई नराम्रो नेगेटिभ वेबाट देखाइयो। तर म चाहिँ एउटा महिला प्रस्टिट्युट गर्ने महिला चाहिँ पुरुषसँग म कसरी कुरा गर्छु, कसरी गर्दो रहेछ त त्यो आँट, उनीहरूले कस्तो व्यवहार देखाउँदो रहेछ भने म त्यो दृश्य मार्फत देखाउन चाहन्थेँ। अनि म क्यामेरामा हुनुहुन्थ्यो अमरदीपजी होइन, अनि साँच्चै देवकीजी खिच्ने हो भनेर भन्नु, हो त नि खिच्ने होइन जाम्न भनेर भने होइन। अनि उहाँलाई लगेर गएको थिएँ। उहाँलाई चाहिँ मैले पहिलो दिन लगेँ, पहिला त मैले रेकी गरिसकेको थिएँ होइन, उहाँलाई लगेँ। त्यो वीर हस्पिटलको यतापट्टि नयाँ बिल्डिङ छ नि, त्यो पुरै बनिसकेको थिएन, झ्याल ढोका त्यसमा थिएन, त्यो एउटा खण्डहर जस्तो थियो क्या। अनि त्यहाँ गएँ मैले अमरजीलाई लगेर, अमरजी तपाईँ क्यामेरा यहाँ फिट गर्ने, तपाईँले इयरफोन लगाउने, अनि म पनि मोबाइल अन नै राख्छु, तपाईँले पनि मोबाइल अन नै राख्छु, भोलि केही भइहाल्यो भने पनि मलाई अट्याक गरिहाले पनि हामी फोनमा त कुरा गर्न सक्छौँ नि त भनेर त्यो भने होइन। क्यामेरा ठ्याक्कै त्यो एङ्गलबाट चाहिँ म जहाँ उभिएको छु नि त्यो अहिले पनि युट्युबमा छ होइन, त्यो ठाउँमा पर्थ्यो कि। अनि तर हामीले प्रहरीलाई खबर गरेका थिएनौँ। जब चाहिँ म बार्गेनिङ गर्न जाँदै थिएँ प्रहरीलाई खबर गरेँ, किन प्रहरीलाई खबर गरेको भए हामीले सोचे जस्तो एङ्गल आउँथेन र त्यो दृश्य आउँथेन होला। अनि मैले चाहिँ साँझ त्यो 5-6 बजिसकेको थियो, अनि क्यामेरा पर्सनलाई चाहिँ मैले रेडी गरेँ होइन। रेडी गरिसकेपछि चाहिँ ल जाम भनेर भने अफिसबाट हामीलाई छोडेर गएँ। अनि मैले अमरजी चाहिँ त्यहाँ जानुभयो, अनि मैले चाहिँ पुरै त्यस दिन मेरो गेटअप नै चेन्ज गरेँ, जसरी त्यहाँ मान्छे अरू महिलाहरू अरू युवतीहरू जान्थ्यो।
कस्तो थियो लाइक तपाईँले त्यो दिन के लाएर जानुभएको थियो?
मैले तल सुरुवाल, माथि कुर्ता, त्यो कुर्ता पनि डिफ्रेन्ट कलर थियो, पर्पल कलरको थियो, ग्रिन बर्डर थियो होइन। अनि त्यहाँ चाहिँ त्यो सलले चाहिँ बाँधेर आउँछ नि त अनुहारदेखि नदेखियोस् भनेर मैले पनि कालो सल बेडेको थिएँ, अनि आँखा मात्रै देखिएको थियो। सायद मलाई चिनेको मान्छे चाहिँ मेरो आँखाबाट चिन्थ्यो होला। अनि त्यहाँ गएँ, जसरी उनीहरू चाहिँ त्यहाँ महिलाहरू बार्गेनिङ गर्नको लागि उभिन्छन्, म पनि त्यही पोजिसनमा उभिएँ। अनि उभिसकेपछि म उभिएको 1 मिनट 2 मिनट पनि भएको थिएन, फरक मान्छे देखेर यति मान्छेहरू झुम्मिन थाले कि मसँग बार्गेनिङ गर्न सुरु भइसक्यो कि पुरुषहरू।
पुरुषहरू।
अनि त्यो पुरुषहरू पनि कोही मास्क लगाएर कोही नलगाइकन, अहिले पनि त्यो भिडियो हेर्न सकिन्छ होइन। अनि अमरजीले चाहिँ उता अर्को बिल्डिङबाट खिचिरहनु भएको छ मलाई होइन, मैले बार्गेनिङ अनि मैले चाहिँ उनीहरूले भन्छ कति जाने हो भने मैले भने कति दिनुहुन्छ भनेर भने होइन। मनमा त डर त थियो नि, अब प्रहरीलाई खबर गरेको छैन, म चाहिँ अब उनीहरूसँग सुत्नको लागि चाहिँ त्यो बार्गेनिङ गरिरहेको छु होइन। अनि त्यो गर्दाखेरि एउटाले भन्छ 1000, अनि अर्कोले 2, म त्यतिमा म जाँदिनँ भनेर भने होइन। अनि अर्कोले भन्छ चाहिँ कतिमा जाने, मैले 5000 भने। अनि त्यसपछि चाहिँ मलाई सबैले झ्याप्प गरिसकेको थियो कि, अनि एक किसिमको मलाई कस्तो सेक्योर फिल भएन। मैले चाहिँ इस्टाब्लिस गर्न खोजेको दृश्य चाहिँ इस्टाब्लिस भइसकेको थियो, किनभने एउटा सामान्य महिला नयाँ आएको मान्छेले त एकैचोटि गर्न सक्दैन नि, त्यो हेबिचुअल भइसकेपछि हुन्छ। अनि त्यहाँको त्यो पुरुषहरूको चाहिँ कस्तो गिद्धे नजर हुँदो रहेछ, अनि उनीहरूले चाहिँ त्यो महिलाको शरीर कति सस्तो मूल्यमा जसरी उनीहरूको भावनालाई माथि खेल्छन् त्यसरी चाहिँ मूल्यमा पनि खेलिरहेको हुँदो रहेछ। अनि त्यहाँ चाहिँ बार्गेनिङ गरिसकेपछि कहाँ जान्छन् त्यो पनि मैले रेकी गरेको थिएँ होइन। अनि यो होटलमा जाने भयो भने यति, अनि मेरो ठाउँमा जाने भयो भने यति दिन्छु पनि भन्ने उनीहरूले कुरा गरिरहेको थियो होइन। कति कुरा त हाम्रो त्यो भिडियोमा सुनेको छैन र धेरै र पनि राखेको छैनौँ हामीले। त्यो बार्गेनिङ गरिसकेपछि 5000सम्म भयो, त्यसपछि चाहिँ फेरि धेरै आयो कि, अनि चाहिँ धेरै आइसकेपछि अब प्रहरीले आएर फेरि समात्यो भने त्यो अर्को दृश्य हुन्छ। हामी त्यति प्रिपेरेसन थिएन नि त। जस्तो मैले इन्भेस्टिगेटिभ रिपोर्टिङ गर्छु अथवा स्ट्रिङ अपरेसन गर्छु भन्यो भने त्यो मिडिया हाउसले पनि त्यो कुरालाई सिरियसली लिएर चाहिँ गरेको हुँदैन नि त। अब त्यस्तो प्र्याक्टिस नै छैन हाम्रो उसमा। अब अहिले पछिल्लो समयमा चाहिँ त्यो थियो, तर त्यो कुरालाई अझ हामीले राम्रोसँग एक्सप्लोर गर्न सक्थ्यौँ कि अब एकजनाको दिमाग सही कुरामा लाग्दाखेरि र एकजनाको दिमाग चाहिँ एउटा कुरामा मात्रै फोकस भएर जाँदाखेरि त्यो अझ राम्रोसँग आउँछ कि, त्यहाँ त्यो भएन। अनि त्यसपछि म त्यहाँबाट हिँडेँ र मेरै पछाडि आयो क्या सबैजना। अनि मलाई चाहिँ मैले फोनमा कुरा गरेँ, अनि फेरि अर्कोसँग मेरो कुरा मिले जस्तो गरेर एकजनाको पछि पछि गएँ। त्यसपछि मलाई ती मान्छेहरूले छोड्यो, पछि छोड्यो 4-5 जनाले होइन। अनि त्यसपछि मेरो त्यो स्टोरी चाहिँ यतिसम्म अब अहिलेको वर्डमा भन्यो भने भाइरल भन्छ नि, यति भाइरल भयो कि धेरैले एप्रिसिएट गरे। र त्यो कुराहरूलाई चाहिँ मलाई चाहिँ एउटा डर के थियो भने म एज अ जर्नलिस्ट भएर चाहिँ मैले त्यो कुरा बाहिर एक्सप्लोर गरेको थिएँ, तर त्यसलाई मिसयुज गरेर कसैले मलाई नै त्यही काम गरेको मान्छे भन्छ कि भन्छ, तर त्यो रहेनछ कि तपाईँले कुन हिसाबले चाहिँ तपाईँले त्यसलाई प्रस्तुत गरेको हुन्छ त्यो हिसाबले चाहिँ मान्छे अगाडि आउँछ। त्यसपछि मान्छेले धेरैले थाहा पाए यो ठाउँमा यस्तो हुन्छ, यो समयपछि हामी नउभिने भन्ने पनि भयो। त्यसपछि बिस्तारै त्यो एरियाको सबै पोलिसीहरू पनि चेन्ज हुँदै गयो होइन।
त्यसमा प्रहरीहरूले पनि निगरानी गर्न थाल्यो होला होइन?
प्रहरीहरूले अभियसली
त्यो किसिमको अवस्था त्यहाँनिर त्यो किसिमको गतिविधि नहोस् भन्ने किसिमको कामको लागि त तपाईँको रिपोर्टिङले सहयोग गर्यो नि त।
हो पोलिसी चेन्जमा अथवा त्यो एरियामा केही सुधार आउनुमा त धेरै चेन्ज भयो। मेरो चाहिँ फोटो फिचरहरू थियो, त्यो भयो। अर्को कुरा चाहिँ मैले प्रत्यक्ष त्यहाँको महिला किशोरीहरूलाई, मलाई त्यो दृश्यहरू अहिले पनि मलाई एकदम पीडादायी हुन्छ कि त्यो हस्पिटलमा, टेकु हस्पिटलमा कस्तो हुँदो रहेछ भने त्यहाँ जस्तो HIV positive भयो, एउटा पुरुषले चाहिँ त्यो महिलासँग अथवा किशोरीसँग सम्पर्क गरेर त्यो भयो, अनि त्यसपछि एक किसिमको आक्रोश हुँदो रहेछ कि मेरो लाइफ त सक्यो, म उसलाई किन छोड्ने भनेर। अनि त्यसपछि उनीहरूले चाहिँ त्यो विथआउट सेफ्टी नै त्यो फिजिकल कन्ट्याक्ट गरेर होइन, अनि त्यसरी पनि यो HIV positive चाहिँ फैलिरहेको छ। अनि यौन रोगको कुराहरू भयो, धेरै महिलाहरू त्यस्तो पीडित थियो। अनि मैले चाहिँ उनीहरूलाई सोधेँ तपाईँहरू चाहिँ किन यसरी बाध्य भएर चाहिँ यस्तो 50-60 वर्षको महिला पनि देखेँ कि मैले, 60 वर्षको महिला त्यही ठाउँमा चाहिँ फिजिकल रिलेसन राखिरहेछ। एउटाले त मलाई यस्तो सुनायो कि म त्यो सुनेर सक परेँ। अनि उसले चाहिँ मलाई के भन्यो भने जस्तो त्यो हस्पिटलको एरियामा कतिले चाहिँ त्यो डक्टरहरूलाई पनि आरोप लगाइरहेको थियो कि, अनि प्रहरीलाई त लगाउने नै भयो। अनि मलाई तपाईँ बहिनी तपाईँको बोयफ्रेन्ड छ कि छैन भनेर मलाई सोध्यो होइन। मैले छ भने त्यो बेला होइन। अनि तपाईँको बोयफ्रेन्ड के थाहा हामीसँग आउँछ कि भनेर भन्नुभयो कि उहाँले चाहिँ। अनि त्यस्तो बुढो बुढो महिलाहरू पनि त्यस्तो त्यो हुन्छ नि भर्खरको केटाहरू आउने, अनि उनीहरूलाई चाहिँ कस्तो भने एउटा सेक्सुअली उनीहरूको फिजिकल निडलाई मात्र पुरा गर्न आउने होइन, कतिले त दुर्व्यवहार गरेर पनि जान्थ्यो होइन। अनि HIV positive भएको किशोरीहरूले त त्यो एउटा आक्रोशको रूपमा अर्कोलाई पनि सारिदिँदो रहेछ क्या त्यो ठाउँमा।
ओहो।
अनि एउटा महिला त यस्तो भइसकेको थियो कि HIV positive भएर पनि त्यसको त्यो सङ्क्रमणको अन्तिम अवस्थामा पुगेर उसको चाहिँ भजाइनामा किरा परेको थियो कि म टेकु हस्पिटलमा उसलाई भेट्न गएँ, कोही पनि थिएन उसलाई चाहिँ त्यो हुन्छ स्याहार्ने चाहिँ। अब टेकु हस्पिटलले त राख्छ त्यहाँ होइन। अनि एकजना दिदी हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ।
त्यो सबै कुराहरू उहाँहरूले काठमाडौँमै गर्ने हो कि त्योभन्दा कसरी चाहिँ त्यो उहाँहरू त्यो किसिमको प्रतिशोधमा लाग्नु भएको थियो?
यस्तो हुँदो रहेछ उनीहरू चाहिँ। कतिपय महिलाहरू चाहिँ कस्तो हुन्छ भने काठमाडौँमा राम्रो जीवन पाइन्छ, काठमाडौँमा चाहिँ त्यो फर इक्जाम्पल तपाईँ हामी काठमाडौँमा स्ट्रगल गरिरहेछौँ होइन, राम्रो लगाछौँ, राम्रो खाछौँ, अलि हाई प्रोफाइलहरू भनौँ न, मन्त्री नेताहरूसँग हाम्रो इन्टरभ्यू हुन्छ। अनि एउटा गाउँको छोरीले चाहिँ ए ऊ त छ, उसको त यस्तो राम्रो भइरहेछ, म गयो भने किन हुँदैन भन्ने त हुन्छ नि। तर तपाईँको सङ्गत कस्तोसँग परिरहेछ र के देखेर आइरहनु भएको छ तपाईँ काठमाडौँमा, त्योमा फरक हुँदो रहेछ। उनीहरूको पनि सेम त्यस्तै, एउटा साथी गएको छ काठमाडौँमा, राम्रो राम्रो लुगा लगाइरहेछ, खाइरहेछ भने के गरिरहेछ उनीहरू, कसरी खाइरहेछ भन्ने थाहा हुँदैन नि त। मान्छेले देखासेखी र बाहिरको ग्ल्यामर हेरेर मात्रै हुँदैन नि त, भित्र उसको स्ट्रगलको पाटो कुन वेमा छ त्यो पनि हो नि।
देखासेखी मात्रै भयो है। त्यही मात्रै।
अनि त्यस्तो उनीहरूले देखासेखीमा आयो, आइसकेपछि कति ठाउँमा चाहिँ उनीहरूले अब पढे लेखेको नभए पनि त उसलाई चाहिँ आफ्नो नयाँ राम्रो जीवन बाँच्ने त एउटा सपना हुन्छ नि त। अनि काठमाडौँमा आउँछ, रङ्गी चङ्गी देख्छ, त्यो रङ्गी चङ्गी देखेकै कारणले चाहिँ उनीहरूले अब यो मान्छे पनि राम्रै होला भनेर काम गर्न खोज्छ। त्यहाँ पनि सेक्सुअल अथवा उनीहरूलाई चाहिँ एउटा भायोलेन्स हुन्छ, उनीहरू हिंसामा पर्छ, अनि त्यहाँबाट अर्को ठाउँमा जान्छ, अर्को ठाउँमा पनि हात नै मुसार्ने आउँछ। त्यस्तो मान्छेहरू पनि परेर अन्तिममा चाहिँ साथीसँगै लागेर यस्तो ठाउँमा पुगेकाहरू छन् कि म्याक्सिमम् केसहरू तपाईँ LGBTI care कम्युनिटीकोमा पनि हेर्ने, म त्यस्तोमा पनि मैले स्ट्रिङ अपरेसन गरेर धेरै स्टोरीहरू गरेँ होइन, भिडियो पनि छ। अनि उनीहरूको पनि त्यही छ। अनि कसैले त केही अप्सन नपाएपछि शरीर बेच्ने ठाउँमा छन्, कतिपयलाई चाहिँ त्यो गर्दा गर्दै कुनै संस्थाले चाहिँ हामी अवसर दिन्छौँ भनेर अर्को ठाउँमा पनि स्थापित भएका छन्। तर कतिपयलाई चाहिँ अब यो ह्याबिट भइसकेको छ, सहजै एक रात सुत्ने त हो नि, पैसा आइहाल्छ भन्ने पनि भएको छ कि रमाइलो पनि भइसकेको छ। तर म्याक्सिमम् चाहिँ अहिले यसमा बाध्यता हुँदाहुँदै त्यहाँ आए। अनि अर्को कुरा चाहिँ जो महिला पढे लेखेको हुँदैन उनीहरूलाई अहिले काम त मिल्दैन नि त होइन। कुनै होटेलमा जान्छ, भाँडा माझ्छ, त्यहाँ भाँडा माझ्दाखेरि कहिलेकाहीँ चाहिँ कोही रक्सी खाएको मान्छे त्यस्तो हात नै मुसार्ने हो, उनीहरूले चाहिँ आफ्नो यौन इच्छा राख्छ। अनि त्यस्तो फ्रस्ट्रेसन भएर पनि आखिर जहाँ गए पनि यस्तै गर्ने हो भने त हामी किन सडकमा गएर शरीर नबेच्ने भन्ने पनि छन्। तर हामीले चाहिँ जहिले सडकमा शरीर बेचिरहेका महिलाहरू, किशोरीहरूलाई मात्र देखिरहेका छौँ। तर अहिले चाहिँ विभिन्न यो बिल्डिङमा, ठुल्ठुलो होटेलहरूमा, भवनमा त हामीले देखेका छैनौँ। उनीहरूले त एउटा सुखी सम्पन्न अथवा इज्जतको जीवन बाँचिरहेका छन् नि त। हामीले त सडकमा मैले अहिले पनि म सडकमा चाहिँ राति हिँड्छु, हेर्छु होइन, त्यो महिलाहरू जो गाउँबाट आएका छन्, जसलाई चाहिँ श्रीमानबाट पीडित भएर कुनै उपाय नभएर अहिले पनि सडकमा शरीर बेचिरहेका छन् होइन। अनि मैले अहिले केही परिवर्तन भएको छ कि 9 वर्षपछि भन्दाखेरि परिवर्तन भएको छैन, मात्रै ठाउँ परिवर्तन भएका छन्, तर उनीहरूको अवस्था त्यही छ। राति चाहिँ उनीहरूले चाहिँ अब मान्छेले नचिनोस् भनेर मास्क लगाएर उभिएका हुन्छन्, अनि आफ्नो बच्चालाई अथवा आफ्नो परिवारलाई म राम्रै काम गरिरहेको भनेर भनिरहेको हुन्छन् कि इभन बच्चालाई थाहा हुँदैन मेरो आमा कहाँ जान्छ भनेर। बच्चालाई चाहिँ जब अहिले चाहिँ जस्तो दिउँसोको सिफ्टमा काम गर्ने महिलाहरू जो शरीर बेच्छन् नि, बच्चालाई स्कुल पठायो अनि आफू चाहिँ शरीर बेच्न आयो।
कस्तो अवस्था सुन्दाखेरि कति गाह्रो भइरहेछ होइन। हामीले सुन्दाखेरि तपाईँ त्यसमा डेप्थमा रिपोर्टिङ गर्नुभएको छ, तपाईँलाई कतिको गाह्रो हुन्थ्यो यस्तो कुराहरूमा?
हो नि। यस्तो यति मैले भने नि, म त यस्तो यस्तो रिपोर्टिङ चाहिँ मैले त्यो क्यारेक्टरमा आफूलाई ढाल्ने हुनाले मलाई चाहिँ मानसिक रूपले म धेरै पटक चाहिँ मलाई मानसिक त्यो समस्या भन्ने कि एक किसिमको त्यो फ्रस्ट्रेसन चाहिँ हुन्थ्यो। मैले चाहिँ यी कामहरूमा म यति इन्जोय गर्छु कि, तर त्यो इन्जोय गर्दा गर्दै पनि जब म चाहिँ ती महिलाहरूको अवस्था सोच्न थाल्छु नि, अनि गाह्रो चाहिँ हुन्छ। मलाई कस्तो लाग्थ्यो भने ए यो मान्छे पनि यस्तै त होला नि, यो पुरुष पनि। ती महिलाहरूले मलाई गरेको क्वेसन चाहिँ म चाहिँ जस्तो आफ्नो अफिसमा अथवा कोही साथी सर्कल हुन्छ, आफ्नो केटा साथीहरू केटी साथीहरूलाई म त्यो नजरले चाहिँ मलाई एकचोटि गाह्रो भएको थियो। अनि म जस्तो हुन्छ नि पत्रकारले पनि आफ्नो मानसिक स्वास्थ्यको चाहिँ ख्याल गर्नुपर्छ जस्तो लाग्छ। मैले काममा इन्जोय गरे तापनि तर त्यसको कहीँ न कहीँ थोरै इम्प्याक्ट पर्दो रहेछ। अनि त्यसपछि म विपसना गएँ होइन। अनि मैले चाहिँ अलि यो फरक अप्ठ्यारो खालको चाहिँ स्टोरीमा चाहिँ आफ्नो लगावलाई अलिक कम गरेँ, किनभने मलाई चाहिँ त्यो बेला त्यस्तै गाह्रो भइरहेको थियो। अनि म सोचिरहने कि ए म यहाँ गए पनि त्यसलाई त्यहीँनिर छोड्थिनँ कि। अनि मलाई कस्तो लाग्थ्यो भने अब एउटा पत्रकारिताको धर्मबाट चाहिँ हामीले पैसा दिन मिल्दैन होइन। हामीले स्टोरी गरे बापत कसैले मन परायो भने अथवा त्यो स्टोरी ए यसलाई सहयोग गरौँ भने हामी त्यो व्यक्तिलाई यो हो भन्नेसम्म गर्न सक्छौँ, तर पैसा दिने खाने चाहिँ गर्नु हुँदैन पत्रकारिताको नियमअनुसार। तर पनि मेरो मनमा चाहिँ यो महिलालाई के गर्न पाए हुन्थ्यो है जस्तो चाहिँ लाग्थ्यो क्या। मलाई एकचोटि एकजना 70 वर्षको महिला, अहिले पनि उहाँ हुनुहुन्छ, एनजिओ आइएनजिओको सम्पर्कमा जानुहुन्छ, तर उहाँलाई अब लत भइसक्यो कि त्यो बाटोमा बस्ने। उहाँ चाहिँ HIV positive हुनुहुन्छ। उहाँले पनि अहिले पनि सम्पर्क राख्नुहुन्छ। अब तपाईँ भन्नुहोस्, हाम्रो देशमा अथवा हाम्रो यो काठमाडौँमा चाहिँ HIV positive कुन अवस्थाबाट गइरहेको छ? म्याक्सिमम् महिलाहरू मैले जति भेटेँ नि उनीहरूले मलाई भन्थेन, तर उनीहरू टेकु हस्पिटलमा जान्थ्यो होइन, त्यहाँ गएर मेडिसिन लिन्थ्यो। अनि पछि यो संस्था बन्द भइसकेपछि युनिसेफको यो धेरै बिचमा बन्द भयो नि, तिनीहरूले गर्दाखेरि उनीहरूले अहिले औषधि पनि पाइरहेको छैनन्।
ओहो।
कस्तो अब यो डिप इनडेप्थ रिपोर्टिङ गर्नलाई चाहिँ मान्छेहरू केही त गरिरहेका छन्। इन्भेस्टिगेसन रिपोर्टिङ पछिल्लो समयमा फेलोसिपले गर्दाखेरि, कुनै मिडिया हाउसले राम्रोसँग सपोर्ट गर्दाखेरि इन्भेस्टिगेसन रिपोर्टिङ करप्सनमा, अरू सोसल इस्युहरूमा चाहिँ त्यस्तोहरूमा, हेल्थ इस्युहरूमा भइरहेछ। तर यो फरक खालको इस्यु जो चाहिँ मान्छेलाई चाहिँ गसिप लाग्छ, त्यो गसिपमा चाहिँ इन्भेस्टिगेटिभ रिपोर्टिङमा अलिक कम भइरहेछ। जस्तो अहिले त हामी कस्तो भन्छौँ भने हामीलाई चाहिँ कोही महिला चाहिँ सडकमा छ र उसले केही गरिरहेछ भने ओहो यसले त सिद्ध्यायो, यो भयो ऊ भयो भने एकदम हाइलाइट गर्छौँ। तर त्यो होइन नि त पत्रकारिता होइन। तर मान्छेले अहिले चाहिँ त्यसलाई न्युज र भ्युजको रूपमा लिइरहेछन्, त्यो होइन। जब हामी उनीहरूको चाहिँ विश्वास जित्छौँ त्यसपछि हामीले त्यो स्टोरी गर्न सक्छौँ कि मैले चाहिँ उनीहरूको विश्वास जितेर काम गरेको, तर कहिले पनि उनीहरूको अनुहार देखाएर चाहिँ ए यो सिद्धियो, यहाँ यस्तो भयो भनेर चाहिँ कहिले गरिनँ। अनि जुन मसँग अहिले पनि सम्पर्कमा छन् उहाँहरू।
जस्तो मैले अर्को एउटा प्रसङ्ग पनि मैले यहाँ जोड्न चाहेँ, जुन डेप्थमा गएर तपाईँ आफै नै त्यो क्यारेक्टरसँग चाहिँ भिजेर त्यो क्यारेक्टरमै आफूलाई ढालेर रिपोर्टिङ गरिरहँदाखेरिको यो अनुभव सुन्दाखेरि गुजबम आइरहेछ मलाई। अब यो त भयो सोसल इस्युजहरू, कति जर्जर छ हाम्रो देशको सामाजिक अवस्था, महिलाहरूको अवस्था भन्ने कुराहरू छन्।
हो
हुन त पुरुषहरूको पाटो पनि छ, त्यसमा अर्कै कुरा गरौँला, अर्कै कार्यक्रममा कोही त्यहीसँग आबद्ध हुनुभएको साथीहरूसँग कुरा गरौँला, एक्सपर्टिजसँग कुराकानी गरौँला।
हो।
तर अहिले हामीले जुन तपाईँको अनुभवको कुरा गरिरहँदाखेरि नि पोलिटिकल पक्षबाट, राजनीतिक व्यक्तित्वहरूबाट पनि तपाईँलाई थ्रेटनहरू आयो भन्ने कुराहरू हामीले यता कता सुनेका थियौँ। यही होइन समाचारको रिपोर्टिङको क्रममा नै तपाईँको परिवारसम्म तपाईँले सुनेन भनेपछि त्यो न्युज हटाउनको लागि तपाईँको परिवारसम्म पनि दबाब पुग्यो भन्ने कुराहरू पनि थियो। त्यो के हो खासमा?
यस्तो हुन्छ, एउटा स्टोरी चाहिँ गरेको थिएँ। अब त्यसमा चाहिँ कस्तो हुन्छ भने मैले चाहिँ पहिला मैले स्टोरी गर्दाखेरि यसबाट मलाई के फाइदा हुन्छ भनेर म कहिल्यै हेर्दिनँ कि। म प्राय ठाउँमा चाहिँ म पत्रकार हो, मलाई यो सहजै मिल्नुपर्छ भनेर कुनै ठाउँमा पनि मेरो उपस्थिति हुँदैन। म रिपोर्टिङ गर्न जाँदाखेरि म जर्नलिस्ट भएर जाउँला, तर कुनै पब्लिक प्लेसमा अथवा कुनै अफिसियल वर्कमा जाँदाखेरि म एउटा नागरिक नै भएर जान्छु होइन। तर कुनै ठाउँमा चाहिँ नागरिक भएर जाँदा कति पीडा हुँदो रहेछ, पत्रकारले त त्यो कुरा लेख्न सक्छ नि त होइन। मैले ती कुराहरूलाई चाहिँ दृश्यगत रूपमा चाहिँ भने नि ती जीवन्त अक्षरहरू लेख्न सक्छु कि, त्यही भएर त म पत्रकार भएर म जानुको औचित्य रह्यो नि त। तपाईँ पत्रकार भएर जाँदाखेरि आफ्नो पत्रकारले पावर देखाउनु र एउटा पब्लिक भएर जाँदाखेरि त्यो पब्लिकका कुरा ल्याएर आउनुमा धेरै फरक छ।
र मैले त्यो बेला पनि म पब्लिक भएर जाँदा पाएको दुःख त्यो आर्टिकल अनलाइन खबरमा लेख्दाखेरि चाहिँ त्यस्तो अवस्थासम्म आएको थियो। उहाँहरू पनि आफ्नो ठाउँमा सही हुनुहुन्छ होला, तर मैले त्यो अवस्थाको वर्णन गर्दाखेरि धेरै कुराहरूमा चाहिँ गाह्रो भयो कि। जस्तो मैले पहिला म मेरो विवाह पूर्व मैले चाहिँ स्टोरी गर्दाखेरि म मेरो घरसम्म कहिले पनि पुग्न, अनि मैले चाहिँ त्यस्तो कुराहरू चाहिँ कहिले पनि घरसम्म पुग्न दिन्थिनँ, अथवा मैले चाहिँ पहिला भन्थेँ, म जस्तो म रत्नपार्कमा जाँदाखेरि पनि म यहाँ गएर आएँ है मम्मी, म यहाँ गएर आएँ बाबा, म रिपोर्टिङ यो ठाउँमा गएको थिएँ भनेर भन्थेँ, किनभने म घरसँग कम्युनिकेसन गर्थेँ होइन। अनि फेरि मेरो मम्मी चाहिँ अलिक बिरामी, प्रेसर, त्यो सानो टेन्सन हुँदाखेरि गाह्रो हुने, अनि मलाई चाहिँ भएको समस्या चाहिँ उहाँहरूले थाहा पाउनु हुन्थेन होइन। कति ठाउँमा चाहिँ आन्दोलनमा म पिटिएँ होला, अनि मलाई स्टोरी लेखे बापत नै मलाई थ्रेटनहरू आएको होला, मैले त्यो घरसम्म पुऱ्याउँथेँ, तर मेरो भाइ र बहिनीलाई सेयर गर्थेँ होइन, घरमा नभन्नु भनेर। अनि पछिल्लो समयमा चाहिँ जस्तो कस्तो हुन्छ भने मान्छे चाहिँ कहाँ कसरी नजिक हुन्छ, अनि पछिल्लो समयमा जस्तो मेरो हस्बेन्ड भयो अथवा अरू कहाँबाट हुन्छ नजिक, त्यस्तो कुराहरूमा चाहिँ सुनाउने होइन। अनि मेरो कारणले गर्दाखेरि चाहिँ त्यो मसँगका नजिकहरूलाई चाहिँ बोयकट गराइदिने कि त्यो ठाउँबाट चाहिँ अवसरबाट वञ्चित गराउने, अथवा त्यो मान्छेलाई ए यसको यस्तो कनेक्सन छ, यो छ यसको, यसलाई चाहिँ अलि उता नै राख्ने भन्ने कुराहरू चाहिँ हुँदो रहेछन् होइन। अनि पछिल्लो समयमा मैले लेख्दाखेरि अथवा आर्टिकल केही गर्दाखेरि त्यस्तो चाहिँ हुन्छ, जुन कुरा चाहिँ त्यो अब मेरो पेसा हो, मैले त त्यो कुराहरू सही गलत लेख्छु नि त। अनि यदि म गलत छु भने त मेरो कुराहरू चाहिँ निराधार हुन् अथवा गलत हुन् भने त विभिन्न निकायहरू छन् नि त, मसँगका नजिकका मान्छेलाई त दुःख दिने होइन नि, अथवा त्यो मान्छेलाई चाहिँ त्यो अवसरबाट वञ्चित गराउने होइन नि।
हो।
अनि त्यो कुराहरू सोचिरहेको हुन्छु। अब त्यो लेखेकै कारण अथवा मैले कसैसँग लेख्नको लागि पर्मिसन लिनु भन्ने त म यो उमेरमा आइसकेपछि त्यो त हुँदैन नि होइन। त्यो त मेरो राइटको कुरा हो, मैले के लेख्छु के लेख्दिनँ कसैलाई पर्मिसन लिने पनि त्यो अहिले आएर चाहिँ हुँदैन नि। मैले यदि गलत लेख्छु भने प्रेस काउन्सिल हुन्छ, पत्रकार महासङ्घ छ होइन, साइबर ब्युरो छ, मैले गलत लेखेको छु भने त। त्यही भएर चाहिँ अहिलेसम्म त्यस्तो गलत लेखेकै कारण मलाई डराउनु पर्ने अवस्था आएको छैन। तथापि त्यो मलाई धम्की आउने अनि मलाई मार्छु भन्ने कुराहरू चाहिँ अहिले मलाई सामान्य लाग्छ। म मर्नु नै छ भने जसरी पनि मर्छु होइन। तर पत्रकारिता गर्दाखेरि पछिल्लो समयमा मैले सिकेको कुरा के हो भने तपाईँले चाहिँ आफ्नो कर्म गर्नुपर्छ। त्यो कर्म गरिरहँदाखेरि चाहिँ तपाईँलाई मार्ने मर्ने कुरा भन्ने, मार्नेलाई पनि त डर हुन्छ नि त मलाई मार्नको लागि होइन। अनि कुनै पार्टीले, कुनै सङ्गठनले, कुनै यो जुन छ नि हाम्रो पत्रकारहरूका पनि सङ्गठन, यिनीहरूले सुरक्षा गर्छ अथवा मिडिया हाउसले सुरक्षा तपाईँलाई गर्छ भन्ने मलाई लाग्दैन कि। किन मेरो लाइफमा चाहिँ मलाई जति थ्रेटन आउँदाखेरि पनि त्यो मुखले भन्ने मात्रै हो, तपाईँलाई परिसकेपछि, तपाईँको खुट्टा भाँचिसकेपछि, कुनै तपाईँलाई रेप गरिसकेपछि अथवा तपाईँलाई मारिसकेपछि त गयो नि, त्यो भनेर मात्र। तर तपाईँको सुरक्षा आफैले सचेत हुने हो कि आफ्नो सुरक्षा आफैले गर्नुपर्छ जस्तो लाग्छ।
राइट।
जसको पछाडि कोही हुँदैन नि उसलाई चाहिँ कुनै कुराको डर हुँदैन क्या। अनि त्यो कसैको आशामा चाहिँ जब तपाईँले, मैले एउटा लेखा पनि थिएँ, जब तपाईँले आफ्नो सिँढी आफै बनाउनुहुन्छ नि, त्यो सिँढी अर्कोले भत्काइदिँदा पनि तपाईँ हिँड्न सक्नुहुन्छ क्या, अर्को सिँढी बनाउन सक्नुहुन्छ। यो चाहिँ मेरो लाइफमा त्यस्तै भयो। मलाई कसैले सुरक्षा गरिदेला भनेर पनि मैले सोचिनँ, तर मलाई अप्ठ्यारो पर्दाखेरि यस्ता राम्रो मान्छे पनि हुन्छन् जसले चाहिँ तिमी बचेर हिँड है, बाहिरबाट पनि फोन आउँथ्यो जस्तो जसले मलाई वाच गरिरहेको हुन्छ मेरो कामलाई, यस्तो गर्दाखेरि यस्तो हुन्छ, बरु तपाईँलाई सुरक्षा चाहिन्छ भने तपाईँ आउनुहोस् यहाँ भन्ने पनि थिए कि। तर मैले देशै छोडेर जानुपर्ने अपराध त गरेको थिइनँ नि त। अनि त्यस्तो सिचुएसन पनि आयो, मैले फोन स्विच अफ गरेर कैयौँ दिन बसेँ, त यो बाटो हिँड्छेस् भने तेरो खुट्टा काटिदिन्छु भने होइन। अनि मलाई अहिले पनि त्यो नयाँ नम्बर अथवा
यस्तो धेरै च्यालेन्जेसहरू हामीले फेस गरिरहेछौँ। कति हामी व्यक्त गर्छौँ, कति चाहिँ व्यक्त हुन सक्दैनन्। त्यसले चाहिँ यसरी चाहिँ निस्वार्थ इन्भेस्टिगेसन जर्नलिजम गरिराख्ने देवकीजीहरू चाहिँ सफोकेट अबलाई हुन नपरोस्। हामी त्यो आधारले पनि, त्यो उद्देश्यले पनि उहाँका कुराहरू सुनिरहेछौँ र अहिले जसरी काम गरिरहनु भएको अरू हाम्रो जर्नलिस्ट साथीहरू हुनुहुन्छ, दिदीबहिनी सबैजना अथवा दाजुभाइहरू पनि, जुन किसिमको च्यालेन्जेस हामीले यहाँ फेस गरिरहेछौँ नि नेपाली पत्रकारिता क्षेत्रमा, यो कुराहरूमा चाहिँ हामीले आफ्नो सुरक्षा आफैले गर्नुपर्छ भनिरहँदाखेरि सम्बन्धित निकायले यो कुरा चाहिँ सुनोस्। कुनै पनि एउटा पत्रकारले आफ्नो कर्म गरिरहँदाखेरि यसरी चाहिँ थ्रेटन महसुस गर्न नपरोस्, उसको मानसिक स्वास्थ्यको कुरा, उसको भौतिक सुरक्षाको कुराहरू ध्यान राखिदिन पर्यो, त्यो विषयमा सोचिदिनु पर्यो भन्ने एउटा आग्रह पनि हो हाम्रो। र भोलिका दिनमा कोही पनि असुरक्षित भएर आफ्नो कर्म गर्न नपरोस्।
जस्तो भनौँ न, अहिले त पत्रकारिता नै धराशयीमा परेको छ नि त। जस्तो भनौँ न, मानसिक स्वास्थ्यको कुरा चाहिँ पछिल्लो समयमा धेरै आइरहेको छ होइन। कतिले चाहिँ काउन्सिलिङ गरेर हुन्छन्, अहिले त विभिन्न तरिकाबाट आफूलाई हिल पनि गर्न सकिन्छ। तर अहिले मलाई पछिल्लो समयमा चाहिँ कुनै कुरा, कुनै स्टोरीले अथवा यो गर्दाखेरि म मेरो मेन्टली डिस्टर्ब हुन्छ जस्तो लाग्दैन, किन मैले त काममा इन्जोय गरिरहेको हुन्छ नि। यस्तै कुरामा चाहिँ एकचोटि के भयो भने अर्थक्विकको बेला होइन, म हिमालमा काम गर्थेँ। म अर्थक्विकको बेला चाहिँ जुन जुन जिल्लामा असर गरेको थियो 6वटैमा पुगेँ होइन। म लेख्ने र म लेख्थेँ पनि, फोटो पनि खिच्थेँ, त्यही भएर मलाई अफिसबाट पठाउनुहुन्थ्यो। गएको बेला एउटा बुढो आमा यति रोइरहनु भएको थियो कि यति रोइरहनु भएको थियो, म त्यसलाई चाहिँ त्यो उहाँको मोमेन्टलाई म मेरो क्यामेरामा विभिन्न एङ्गलबाट कैद गरिरहेको थिएँ। अनि मसँग कस्तो हुन्थ्यो भने मेरो साथीहरू, म विभिन्न जिल्लामा जान्छु, त्यही बेला चाहिँ त्यो सामग्रीहरू, सहयोग सामग्रीहरू मैसँग लगेर जान्थेँ कि। अनि मलाई मेरो एकजना साथीले, देव तिमी त कति निष्ठुरी है, तिमी कस्तो एरोगेन्ट मान्छे, यस्तो पनि हुन्छ, ऊ आमा रोइरहेछ तिमी फोटो खिचिरहेछौ रे क्या। अनि त्यो मलाई चाहिँ कस्तो भने म त मेरो काम गरिरहेको छु नि त, को रोइरहेछ कोही मरिरहेछ, मैले भोलि त्यो मिडियामा आइसकेपछि त त्यो कुराहरूले त मान्छेले ए यहाँ यस्तो भइरहेछ, यस्तो गर्नुपर्छ, पोलिसीमा यस्तो गर्नुपर्छ, यहाँ यसरी सहयोग गर्नुपर्छ भनेर भन्छ नि। म नै भावुक भयो भने, म नै डरायो भने त त्यो जाँदैन। अनि मेरो साथीलाई सम्झाएँ, हेर न मेरो पेसा नै यस्तै हो, म पहिलादेखि नै यसरी नै गरिरहेको छु, मलाई पनि पीडा छ, मैले पनि त आँसु लुकाएर कतिपटक चाहिँ त्यो क्यामेराबाट फोटो खिचेको छु कि आफ्नो चाहिँ आँसु पनि बगिरहेको छ, फोटो पनि खिचिरहेको छु। अनि कतिपटक चाहिँ आफैले चिनेका मान्छेहरू त्यो घरको भवनमा कुल्चिरहँदाखेरि त्यो फोटो पनि खिचेको छु कि मैले चाहिँ यो उसमा बस पार्कमा चाहिँ त्यो बिल्डिङ खसेको बेला चिनेकै मान्छेहरू थियो होइन। अनि त्यो साथीहरूले मलाई प्रश्न पनि गर्थे, तिमी चाहिँ एकदम निष्ठुरी रहेछौ, तिम्रो मन ढुङ्गाको रहेछ। तर होइन, पत्रकारिता गर्दाखेरि कहिलेकाहीँ मन ढुङ्गाको बनाएर चाहिँ त्यो स्टोरी पनि बाहिर ल्याउनु पर्छ कि। अनि अहिले चाहिँ मलाई त्यो डर, त्यो तनाव भन्ने कुराहरू चाहिँ हुँदैन। तर पहिलाभन्दा चाहिँ मैले अहिले पत्रकारिता गर्ने जुन तरिका हुन्छ नि त्यो फरक गरेको छु होइन। अनि जस्तो पत्रकारितामा त कतिपटक मलाई मान्छेले क्वेसन पनि गर्छन् नि, तिमीले पनि पैसा खायो होला नि भनेर भन्छन् होइन। कति ठाउँमा भन्छन् ए यो पत्रकारले यस्तो गर्यो भने, तर मान्छेले बुझ्न सकिरहेको छैन कि पत्रकारिता भनेको के हो। एउटा फेसबुकमा इन्फर्मेसन हाल्नु र कन्टेन्टमा यो यस्तो भयो भनेर बोल्नु नै पत्रकारिता होइन क्या। पत्रकारिता पनि मान्छे पढेर आउँछन्, यसमा चाहिँ यसको आफ्नै नियम हुन्छ, देशको चौथो अङ्ग हो यो, चाहिँ अलि रेस्पोन्सिबल हुन्छ, सेन्सिटिभ हुन्छ भन्ने चाहिँ मान्छेलाई बुझाउनु पर्ने अवस्था आएको छ अहिले। अनि अर्को कुरा चाहिँ जस्तो मान्छेलाई चाहिँ म टेलिभिजनमा पनि मैले काम गरेँ, त्यो स्क्रिनमा आउनुको लागि कहिले पनि मलाई चाहिँ त्यो कुनै कुराहरूसँग सम्झौता गर्नु परेन होइन। अनि मैले चाहिँ मेरो अधिकारको लागि म जहाँ पनि बोलेँ कि मेरो साथीहरूले तिमी कति मिडिया हाउस चेन्ज गर्छौ भनेर भन्थे कि म किन गर्छु थाहा छ, जहाँ मलाई पैसा दिँदैन अथवा मैले चाहिँ समयमा पारिश्रमिक पाउँदिनँ भने म त्यो ठाउँमा मेरो अनुहार देखाउनकै लागि र म पत्रकार हो भन्नकै लागि म काम गर्दिनँ। किनभने म पत्रकारिता गरेर नै मेरो जीविकोपार्जन गर्छु, मेरो डेली लाइफ अथवा मैले कोठा भाडा तिर्छु, म पछाडिबाट चाहिँ मेरो आउँदैन इन्कम, मेरो यता र उता हुँदैन। पत्रकारिता छ भने म पत्रकारिता मात्रै गरिरहेको छु। सायद त्यही मेरो गल्ती हो कि मान्छेले चाहिँ अहिले एउटा पेसा र अर्को कर्म गरिरहेका हुन्छन् नि, तर त्यस्तो गर्नु हुँदैन। तपाईँले चाहिँ पत्रकारिता गरिरहनु भएको छ भने आफ्नो एउटा छुट्टै बिजनेस खोलेर गर्न सक्नुभयो, तर पत्रकारितालाई नै बेचेर चाहिँ कसैसँग बार्गेनिङ गर्नु भएन।
राइट।
किन पत्रकारिता गरेर मात्रै पनि त खान सकिन्छ नि, बाँच्न सकिन्छ नि। भलै तपाईँले चाहिँ फाइभ स्टारमा गएर डेली खान नसक्नु होला, जे भने त्यो हाई ब्रान्डहरू युज गर्न नसक्नु होला, तर पत्रकारिता गरेर राम्रो जीवनयापन पनि गरिरहेका छन् नि। मान्छेलाई कस्तो लाग्छ भने पत्रकार भनेको भिखारी जस्तै हो, तर त्यो होइन नि।
पत्रकारिताको मर्म नै नबुझिकन बोलिदिँदाखेरि चाहिँ चित्त दुख्छ।
दुख्छ नि। म त कति ठाउँमा चाहिँ म पत्रकार भनेर इन्ट्रोड्युस नै गर्दिनँ। मलाई गर्व छ म पत्रकार हो, म as a documentary film maker पनि हो, तर पत्रकारितालाई नबुझेर बोल्ने मान्छेसँग चाहिँ म फेरि रिसाएर बोल्दिनँ, उनीहरूलाई सम्झाउँछु। मलाई कति ठाउँमा परेको छ, म कति ठाउँमा झगडा गर्ने, कति मान्छेले पत्रकारितामै पेसामै काम गरेर पोलिटिक्समा जान्छन् अनि पत्रकारितालाई बदनाम गर्छन्। त्यो बेला पनि इभन म त पसलमा गएर चाहिँ कुनै एकचोटि चाहिँ म यो सिँगारको पसलमा नेल पलिस रिमुभर किन्न गएको थिएँ, त्यहीँ त्यो मान्छेले मसँग क्वेसन गर्यो कि, अनि मलाई चाहिँ 12 भाइ भनेर त्यस्ता कुराहरू कति गरिरहेका हुन्छन् होइन। त्यो बेला त्यस्तो बेला म झोकिएर बोल्दिनँ। हेर्नुहोस्, तपाईँ पसलमा काम गर्दै हुनुहुन्छ, तपाईँको पसल छ, तपाईँले मलाई स्प्रेडको 50 रुपियाँ भन्दै हुनुहुन्छ, तर यो आउने 25 रुपियाँमा हो, तपाईँ ठग हुनु भएन। पसल अथवा कुनै पनि व्यवसाय कुनै पनि सङ्गठनमा एक दुईजना त खराब हुने हो नि, त्यसले गर्दाखेरि सबै मान्छेलाई त त्यसैमा तोल्नु भएन नि। म 2 हप्ता अगाडि कि मैले कन्टेन्ट एउटा क्रिएट गरेको छु। 2 हप्ता अगाडि धनगढीको एयरपोर्टबाट म काठमाडौँ आउँदाखेरि एकजना नगरपालिकाकै हाकिम भेटिनु भयो। उहाँले तपाईँको पत्रकार त यस्तो हुन्छन् भनेर मलाई क्वेसन गर्यो होइन। उहाँको हँसाइ पनि पत्रकारलाई हेपेको हँसाइ थियो क्या। अनि मलाई एकदम रिस उठ्यो, तर पनि मैले सहेर भने, सर तपाईँ नगरपालिका अथवा महानगरपालिकामा जुनसुकैमा भए पनि काम गर्दै हुनुहुन्छ, तपाईँकोमा कतिवटा भ्रष्टाचारका मुद्दाहरू छन्, कति भ्रष्टाचार गर्नुभएको छ, पत्रकारले त्यही समातेर त तपाईँसँग बार्गेनिङ गर्यो होला नि। उहाँले के भन्नुभयो भने श्रीमान श्रीमती अनलाइन खोल्छन् अनि पत्रकारले चाहिँ यसरी बार्गेनिङ गर्छन्, उनीहरूलाई मैले मासिकमा पे गर्नुपर्छ भने। अनि त्यहाँ कमजोरी चाहिँ कसको छ? उनीहरूले आरटिआई सूचनाको अधिकार, सूचनाको हक प्रयोग गरेर तपाईँसँग चाहिँ 8 वर्ष 5 वर्षको सूचना माग्छ भने तपाईँले दिन सक्नु भएन, ल दिनु सक्नुहुन्न, तपाईँले पैसा किन दिनुभयो, तपाईँको गल्ती भयो कि उहाँको गल्ती भयो? तर सबै पत्रकार त्यस्तो हुँदैनन्, तपाईँले एउटैमा तल्नुभयो। मैले पनि नगरपालिकाको एकजना हाकिमले चाहिँ यति भ्रष्टाचार गरेको देखेको छु कि तपाईँ पनि त्यस्तै हुनुहुन्छ र भनेपछि उहाँ चुप लाग्नुभयो कि। अनि अब रिसाएर त्यस्तो फाइदा नै छैन नि, किनभने तपाईँ कसरी प्रस्तुत हुनुहुन्छ अर्कोसँग, त्यसबाट तपाईँ चाहिँ कतिको त्यसको तपाईँको योग्यता छ अथवा तपाईँ कस्तो हुन्छ भनेर त्यो झल्किन्छ।
छैन।
अनि मैले चाहिँ त्यो सोचौँ, म फिल्डमा धेरै हिँड्छु होइन अहिले पनि, त्यही भएर मैले यस्ता कुराहरू धेरै भोगिरहेको छु। कति ठाउँमा चाहिँ स्टोरी म गोर्खाको धारचे पुगेको थियो, एउटा सबलाई चाहिँ इन्भेस्टिगेटिभ रिपोर्टिङ थियो, सबलाई फलो गर्दै एक्लै मलाई चाहिँ एडिटरले भनेको तिमी तपाईँ सक्नुहुन्छ यो अचानक म आधा घन्टामा रेडी भएर चाहिँ एयरपोर्टबाट फलो गरेर त्यहाँ पुगेको कि मेरो त्यो सामानहरू कस्तो हामी एउटा आर्मी जस्तो हो कि मैले त्यो बेला मलाई चाहिने सुरक्षा के चाहिन्छ म त्यो पनि बोक्छु कि मलाई चाहिने कुराहरूको सुरक्षा केबाट हुन्छ भनेर त्योदेखि क्यामेरा मेरो लुगा टक्क ब्यागमा हालेँ हिँडिहालेँ कि। अनि त्यसपछि चाहिँ राति 12 बजे पुगेको, म एक्लै महिला थिएँ, म थिएँ अनि अरू सबै केटा मान्छेहरू थियो, लास थियो पछाडि। अनि त्यो शव चाहिँ आफ्नो घरसम्म पुग्दा मरेको शव नेपालमा आएर पनि सुख पाउँदैन क्या। हाम्रो सिस्टम कतिको चाहिँ त्यो सिस्टमले दुःख दिइरहेछ। हामी भन्छौँ वैदेशिक रोजगार विभागबाट चाहिँ एउटा शव वाहन गाडी मिल्छ, त्यो गाडीले चाहिँ नेपालमा आइसकेपछि त्यो शव आफ्नो घरको आँगनमा मजाले पुग्छ भने, तर त्यो त होइन नि त बिहाइन्ड the scene. मरेको लासले पनि आफ्नो घर पुग्दासम्म त्यो गाडीबाट कति दुःख पाउँछ। अब त्यस दिन चाहिँ राम्रो भन्ने या राम्रो नभन्ने राम्रो होइन, ती ड्राइभरले चाहिँ धेरै ठाउँमा दुःख पाइसकेका रहेछन्, तिनले त्यो शवलाई चाहिँ घरसम्म पुर्याउन नै यति दुःख दियो बाटोभरि, कुरै छोडिदिउँ, म पुर्याउँदिनँ किनभने यो गाडी फोर व्हिलर होइन। नेपालको भौगोलिक संरचना कस्तो छ त्यो त सबैलाई थाहा छ नि त। शव पुर्याउँदाखेरि गोर्खाको धारचे जाँदैछ, फोर व्हिलर गाडी हुँदैन। त्यो मरेको मान्छेको आफन्त लास आएको छ, त्यो पीडा छँदैछ, त्यो कफनमा त्यो एउटा काठको बाकसमा राखेको लास उनीहरूले बोकेर त्यस्तो भिरालोको बाटो त लग्न सक्दैन नि। 12 बजे पुगेपछि त्यो गाडीले चाहिँ म जाँदैन त्यो ठाउँमा भनेपछि के हुन्छ?
त्यो बिहाइन्ड the सिनका त्यस्ता दृश्यहरू क्याप्चर गर्नको लागि, लेख्नको लागि त वास्तविक पत्रकारिता, व्यावसायिक रूपले पत्रकारिता गरेकै व्यक्ति पुग्छ नि त, होइन? अनि यो कुराहरू चाहिँ हामीले पछिल्लो समयमा छुट्याउन सकेका छैनौँ र हामीले पनि अब अहिले सोसल साइटदेखि लिएर विभिन्न माध्यममा जोडिएका व्यक्तिलाई भन्न सकेका छैनौँ कि म पछिल्लो समयमा चाहिँ त्यो भन्न खोजिरहेको छु, व्यावसायिक पत्रकारिता के हो र अहिले युट्युबमा त्यस्तोमा देखिरहेछन् त्यो के हो। त्यस्तो ठाउँमा पुग्दा पनि तपाईँले मलाई पैसा दिनुहुन्छ, तपाईँ त युट्युबबाट धेरै पैसा कमाउनुहुन्छ नि भनेर मैले यति टर्चर भोगेँ कि त्यो 3 दिन त्यो अपरिचित गाउँमा बस्दाखेरि मलाई असुरक्षा पनि थियो, किनभने त्यहाँ रक्सी खाएको मान्छेहरू ए यहाँ आइज भन्थ्यो, यता बोलाए यता जानु पर्थ्यो, यता बोलाए यता जानु पर्थ्यो, नजाउँ भन्यो भने आफ्नो सुरक्षा छैन, होइन? अनि ती सबैलाई चाहिँ साम्य पारेर एउटा स्टोरी ल्याएर आउनुपर्छ कि, अनि त्यो स्टोरीले चाहिँ के परिवर्तन आउँछ त्यो गर्ने हो नि त हामीले। अनि त्यस्तो माहौलमा पनि हिँड्नुपर्छ। अनि अहिलेको माहौल भनेको तपाईँको चाहिँ युट्युबबाट पैसा कमाउँछ, तिमी पैसा देऊ हामीलाई भन्छन्, तर रियल पत्रकारितामा त पैसा दिने लिने त हुँदैन नि त, होइन?
त्यो इथिक्समै छैन, आचार संहितामा नै छैन।
अनि एथिक्समा छैन, अनि त्यो सम्झाएँ छैन नि।
तर कसरी त्यो गर्छ भने त्यो उनीहरूको व्यक्तिगत स्वार्थको लागि गर्छ भने त्यो चाहिँ कारबाहीको भागीदार पनि हुनपर्छ।
हो, त्यसको त्यो कुराहरू चाहिँ त्यो फेरि उनीहरूको छुट्टै भयो। अनि उनीहरूलाई त्यो पनि सम्झाउनु पर्छ, हेर्नुहोस् जसले चाहिँ पत्रकारिता गर्छ, हामीले त तपाईँको सूचना एउटा राज्यको माध्यम, एउटा माध्यमसम्म पुर्याउने हो। हामी त बेसिक हाम्रो स्यालेरी हुन्छ त्यसमा काम गर्ने हो, हामीले तपाईँलाई कहाँबाट दिने, अथवा हामीले त एउटा सानो त्यो गाउँमा बसेको एउटा झुप्रोमा बसेको पनि बिल पेस गर्नुपर्छ, जहाँ चाहिँ त्यो बिलै हुँदैन उनीहरूसँग, एउटा कागजमा लेखेर लग्नुपर्छ भने हामीले तपाईँलाई पैसा दिन सक्दैनौँ। हामी पत्रकार यसरी यो पत्रकारिता गरेर यसरी आएको छौँ, यो पैसा दिन मिल्दैन, हाम्रो आचार संहितामा छैन, हाम्रो इथिक्समा हुँदैन, तपाईँले अरूले दियो होला त्यो फरक कुरा हो, त्यो चाहिँ फरक धारबाट आएको कार्यहरू हो भनेर बुझाउनुपर्छ। उनीहरू पनि पत्रकार हो भन्छ। म त यस्तो त मेरो लाइफमा भने पछिल्लो समयमा यस्तो कुराहरूले, यस्तो प्रश्नहरूले चाहिँ ए म कहाँ पुगेछु जस्तो पनि लाग्छ, होइन? तर उनीहरूको कुनै गल्ती छैन नि त। जो पत्रकारिता गरिरहेका छन् हामीले नै त बिगारेको हो यो कुराहरू। अनि त्यो सोच्छु अनि हिँड्छु, यस्तै यस्तै चलिरहेछ।
चलिरहेछ। ओके, अब तपाईँको जुन पहिलाको एउटा डकुमेन्ट्री थियो राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा एकदमै चर्चामा आएको देउकी, अब त्यो पछि ग्याप पनि भयो, बिचमा एउटा commercial movie Radha the secret पनि बनाउनु भयो तपाईँहरूको टिमले, हाम्रो
सुवर्ण थापा त्यसको डिरेक्टर राइटर
सरी सुवर्ण सर हुनुहुन्थ्यो होइन। एउटा राम्रो एउटा कथा बोकेको स्टोरिज थियो, मैले पनि दुईचोटि हेरेको थिएँ कि राधा द सिक्रेट, दुईचोटि हेरेको थिएँ मैले।
हो, दुईचोटि हेरेको।
सुरुमा हेर्दा अलिकति छुट्यो होइन, अनि मलाई त्यो क्युरियोसिटी भयो क्या, मलाई कुनै पनि मुभी हेर्दाखेरि कम्प्लिट त्यो स्टार्टिङदेखि वेलकमदेखि त्यो द इन्डसम्म हेर्नुपर्छ कि, त्यो बिचमा अथवा सुरुमा केही भएर अथवा बिचमा ब्रेकमा त्यो पपकर्नको लाइनमा बस्दाखेरि छुट्यो भने पनि म फेरि रिपिट जान्छु कि मलाई मन परेको मुभी त्यसरी मैले हेरेको छु।
अँ। हो र? ए।
अनि कथावस्तु एकदम मन परेको थियो, त्यसको हुन्छ नि मेकिङको कुराहरू एकदमै राम्रो थियो, किनभने सुवर्ण सर आफैमा पनि एउटा नेसनल इन्टरनेसनल रूपमा चाहिँ फिल्म मेकिङमा लाग्नु भएको मान्छेले लेख्नु भएको बनाउनु भएको मुभी भन्ने बित्तिकै मलाई चाहिँ हेर्न मन लागेको थियो। मैले मजाले हेरेँ पनि र मैले फिडब्याक पनि दिएको थिएँ, मलाई मन पऱ्यो देवकीजी भनेर। र त्यो पछि तपाईँको आफ्नै चाहिँ देउकी पछि अब के आउँछ भन्ने एउटा क्युरियोसिटी मलाई पनि छ, जसले तपाईँको काम देखिरहेछ हेरिरहेछ, के आउँछ होला अब देवकीको भन्नेलाई के भन्नुहुन्छ, अब के को तयारी छ?
त्यही मैले भने नि, पत्रकारिता गरिरहँदा, आफ्नो जीवनयापन गरिरहँदा कुनै काम गर्नुहुन्छ भने त्यो ढिलो पनि हुन्छ। फेरि मेरो यस्तो हुन्छ, मैले चाहिँ आज गरेँ ठ्याक्कै अर्को आइहाल्ने भन्ने हुँदैन कि, खै मेरो त्यो ह्याबिट नै त्यस्तै बस्यो कि मेरो आइडी मुभी भनेको चाहिँ अब इन सर्च अफ देवकी, देवकी प्रथा सम्बन्धी भयो होइन, जसले गर्दाखेरि अहिलेसम्म कसैले पनि त्यो सम्बन्धी डकुमेन्ट्री रियल क्यारेक्टरमा बनाएको थिएन, जुन चुनौती पनि थियो र त्यसको बारेमा अहिले पनि मान्छेले कतिपय हेरिरहन खोजिरहेको हुन्छन् कि जुन त्यसमा मेरो क्यारेक्टरहरू छ नि, त्यो क्यारेक्टरहरू यस्तो राम्रो छ कि अहिले पनि जीवनयापन गरिरहेका छन् हाम्रै वरपर होइन। अनि मैले चाहिँ त्यो भिडियो सामाजिक सञ्जालमा राखेर पैसा कमाउने अथवा न्युज भ्युजको पछि लाग्ने काम चाहिँ गरिनँ, किनभने त्यो मसँग सम्पत्ति हो, त्यो सम्पत्ति मेरो भनेर मैले समातेको होइन, तर त्यसलाई चाहिँ एउटा नीतिगत रूपमा अथवा राम्रोसँग एउटा हिस्ट्रीको रूपमा कसरी प्रेजेन्टेसन गर्ने भनेर म सोचिरहेको सोचिरहेको छु। अहिले पनि कतिले भन्छन् ए थेसिस लेख्छु दिनु न, तपाईँको त्यो हेर्छु दिनु न भन्छन्, तर मान्छेले बुझिदिँदैन के त्यो गर्न कति मेहनत लागेको। अहिले चाहिँ यस्तो जमाना छ यो एआईको अनि यो सोसल साइटले गर्दाखेरि म ती क्यारेक्टरहरूलाई चाहिँ दुःख दिन चाहदिनँ क्या, जुन दुःख उनीहरूले पाए नि अबको अहिलेको यो सामाजिक सञ्जालको दुःख दिन चाहँदैन। कतिपय अहिले कहिलेकाहीँ चाहिँ फिल्म मेकिङमा जो मान्छे रुचि राख्छ नि, तपाईँले यहाँ के गर्नुभएको थियो रे, त्यहाँ को मान्छे थियो रे भनेर त्यसरी सोध्छन्। मुभी बनाउँदा पनि कुनै एउटा प्रथा, कुनै एउटा ठाउँको व्यक्तिलाई कसरी पोर्ट्रेट गरिन्छ त्यो पनि ठुलो कुरा हो। धर्म, संस्कृति र परम्परामा चाहिँ फिल्म बनाउँदा, रिपोर्टिङ गर्दाखेरि धेरै सेन्सिटिभ भएर गर्नुपर्छ जस्तो मलाई लाग्छ कि। अनि त्यही भएर म ती व्यक्तिहरूले सोधिरहँदा म दिन्छु आन्सर, नदिएको होइन, तर पनि मलाई त्यो सोच, त्यो कसरी फिल्म बनाउँछ मान्छे जस्तो लाग्छ कि मलाई। फिक्सनमा बनाइरहेको छु, फिक्सन भनेको पनि त एउटा समाजलाई सूचना दिने हो नि त।
हो।
अनि मलाई त्यो हाँसो चाहिँ उठ्छ, यिनीहरूले कसरी पोर्ट्रेट गर्छ, त्यसले गर्दाखेरि के असर हुन्छ। तर मैले चाहिँ त्यही मुभीमा 6 वर्ष बनाउन लाग्यो, बुक लेख्नलाई मलाई चाहिँ यति सोचिरहनु परेको छ, म के गरौँ कसो गरौँ भनेर हुन्छ भने मान्छेले कति सतही रूपमा चाहिँ म अनुसन्धान गर्दैछु भन्छन्, मसँग दुईवटा शब्द सोध्छन् अनि त्यसमै मुभी बनाइरहेको हुन्छ, गीत बनाइरहेको हुन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अप्ठ्यारो लाग्छ मलाई। र पछिल्लो समयमा मेरो दुईवटा प्रोजेक्टमा म काम गरिरहेको हो, त्यो प्रोजेक्ट पनि एकदमै सेन्सिटिभ हो कि। अनि एउटा चाहिँ मैले अब त्यही बलात्कार सम्बन्धी नै हो होइन, अनि त्यो बनाएको अब कति मान्छेले सुनिसकेको छ गरेछ, त्यो स्टोरी गर्दा पनि मैले आफैले बिचमा स्टप गरेँ, किन मलाई मेन्टली पनि त्यो कुराले चाहिँ अलि त्यो कस्तो समस्या जस्तो भयो कि मलाई त्यो सबैलाई एकै नासको देख्ने, अनि त्यो कुराले गर्दाखेरि गाह्रो भयो।
जुन कुराको ट्रमा मान्छेलाई पर्छ त्यसपछि उसको हेर्ने त्यो दृष्टिकोण पनि एकै एकै हुँदो रहेछ, त्यो ट्रमाको कारणले गर्दा नै हो नि त्यो त।
हो। अनि जस्तो जुन मेरो क्यारेक्टर छ नि, त्यो क्यारेक्टरको फिलिङ्सलाई अथवा जो व्यक्तिहरूसँग म भेट्छु त्यो व्यक्तिको फिलिङ्सलाई त्यसमा उतार्नको लागि तपाईँले पनि त्यो फिलिङ्समा भिज्नुपर्छ, अनि त्यसपछि तपाईँ त्यसको इनडेप्थमा निकाल्न सक्नुहुन्छ कि। देउकी पनि मेरो त्यही हो।
त्यहाँबाट बाहिर आउनलाई कतिको गाह्रो भएको छ तपाईँलाई?
मलाई चाहिँ अब यो
जुन क्यारेक्टरमा हामी आफै डुब्छौँ नि त्यो स्टोरिजमा गइरहँदा, कुनै एउटा रिपोर्टिङकै विषयमा, जस्तो अहिले रेप केसकै विषयमा गइरहँदाखेरि एउटा रेप भएको महिलाको भित्र तपाईँ आफै छिर्नुहुन्छ नि त, तपाईँले फिल गरेर फेरि तपाईँ त्योबाट कम आउट हुनलाई कतिको सजिलो छ?
हो, गाह्रो हुन्छ नि त्यो कुराहरूमा। जब तपाईँको सर्कलमा मैले चाहिँ प्राय कुरा म चाहिँ सेयर गर्दिनँ होइन, किनभने म यो पेसामा चाहिँ जस्तो म आफ्नो इच्छाले आएको हो नि त होइन। जब तपाईँ आफ्नो इच्छाले चाहेको कुरा गर्नुहुन्छ नि, त्यो उसमा तपाईँले जति पीडा पाए पनि, जति भोको बसे पनि तपाईँलाई केही लाग्दैन क्या। तर तपाईँले त आफ्नो घरमा भन्न सक्नुहुन्न नि त, उहाँहरूले त मेरो छोरी अथवा मेरो छोरा अथवा मेरो श्रीमती अथवा कोही जो भए पनि दिदी राम्रो गरोस्, उसलाई चाहिँ सहज होस् भन्ने चाहन्छ नि त। त्यही भएर मैले त्यो कुराहरू म सेयर कहिले गरिनँ कि, तर मैले आफूलाई चाहिँ कसरी हिल गर्नुपर्छ, कसरी के गर्नुपर्छ ती कुराहरू सिकेँ होइन। अनि त्यसबाट चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँलाई जुन कुराले गाह्रो गरिरहेको छ भने म त्यो समयमा चाहिँ म अलिक टाढा बसिदिन्छु कि त्यो कुराहरूबाट। अनि त्यो मैले ब्रेक लिएँ, तर अहिले म त्यसैमा राम्रोसँग काम गरिरहेको छु होइन। अब म अहिले यति नै गरेँ भने धेरैले सोधिरहेको हुन्छ कि अब तपाईँको के आउँदैछ, त्यस्तो बनाउनु भएको थियो, अब कस्तो ल्याउनुहुन्छ भनेर सोध्नुहुन्छ होइन। अनि त्यो मेरो लागि धेरै ठुलो च्यालेन्ज हो नि, मैले अब के ल्याउँछु, मेरो आइडी नै मैले जुन कुरा ल्याउँछु त्यसले चाहिँ एकचोटि हल्ला गर्छ र केही कुराहरू परिवर्तन हुन्छ भन्ने चाहिँ केहीलाई लाग्छ। त्यही भएर अर्को पनि त्यस्तै खोजिरहेको हुन्छन् होइन। त्यही दुईवटा विषयमा काम गरिरहेको छु। अब यो सेकेन्डमा पनि म स्क्रिप्टमा काम गरिरहेको छु होइन। त्यो स्क्रिप्ट लेख्दा र मलाई त्यो भिडियो हेर्दा नै गाह्रो हुन्छ कि मैले आफै एडिट गर्ने भए हुनाले पनि त्यसमा बस्छु फेरि उठ्छु, बस्छु फेरि उठ्छु, अनि गाह्रो हुन्छ त्यो दिन होइन। अनि मैले अर्को एडिटरलाई दिँदाखेरि त्यो खै के कारणले चित्तै बुझ्दैन नि त। अनि किन मैले त्यो भिजेर लेखेको हुन्छ, भिजेर खिचेको हुन्छ, अनि कति कुरा अपुग हुन्छन्, तिनीहरू फेरि रिसुट गर्नुपर्ने हुन्छ। अनि त्यही कुरामा अल्मलिरहेको छु र आफ्नो सबै कुरा सँगै लग्दाखेरि कहीँ कहीँ गाह्रो हुँदो रहेछ।
तपाईँले यो सबै सेयर गरिराख्दाखेरि मैले केही कुराहरू रिलेट गरिरहेको छु होइन, कति गाह्रो हुन्छ वान म्यान आर्मी भएर काम गर्नको लागि होइन। किनभने जुन डेप्थमा तपाईँले काम गर्नुभएको छ, अरूले त्यसको मर्म चाहिँ नमरोस् भन्ने नै हो नि त, त्यसको आउटकम आउँदाखेरि जे आफूले देखाउन खोजेको त्यो देखियोस् भन्ने नै हो नि त।
हो हो। हो हो हो।
त्यो आउँदाको आत्मसन्तुष्टि बेग्लै हुन्छ, त्यो कुनै धन सम्पत्ति दौलतले किन्नै नसकिने।
त्यही त। मैले चाहिँ जहिले पनि फिल्म हुन्छ नि, मैले हेर्ने फिल्म अथवा म जुन चाहिँ कमर्सियल मुभी बजारमा हेर्छु, हलहरूमा हेर्छु अथवा कसैले डकुमेन्ट्री बनाउँछ भने तिनीहरूले के म्यासेज दिइरहेछ भनेर चाहिँ हेर्छु। तपाईँले जे बनाए पनि त्यसमा एउटा म्यासेज हुनुपर्छ जस्तो लाग्छ कि, अनि त्यसले चाहिँ मूल्य मान्यता राख्छ। मेरो एउटा डकुमेन्ट्रीले चाहिँ त्यो म्यासेज दियो, त्यो बेला त्यस्तो भयो र अहिले पनि एकचोटि सोध्छन् म यो काम गर्छु भन्दाखेरि त्यो बेला ठुल्ठुलो अब नेताहरू, पुलिस अफिसरहरू जसले चढाए पनि अब उनीहरूको त पुर्खाले चढाएको हुन्छ, अनि अब चाहिँ 10 पटक सोध्छन् त्यो काम गर्नु। तर त्यसपछि मैले सेकेन्ड ल्याउँदैछु भने त्यसले चाहिँ ठुलो म्यासेज दिन्छ कि म त्यति कन्फिडेन्ट छ मसँग। र मैले त्यो स्टोरीहरू चाहिँ बाहिर पिच गर्दाखेरि पनि उनीहरू पनि यस्तो पनि हुन्छ भनेर मलाई हेर्छ कि एउटा स्विस त्यो उनीहरूसँग मैले चाहिँ त्यो डकुमेन्ट्रीको बारेमा पिच गरेको थिएँ, तँलाई के सपोर्ट चाहिन्छ हामी गर्छौँ, तर अब उनीहरूसँग चाहिँ अब त्यो डकुमेन्ट्री पुरै नेपालीमा हुन्छ होइन, अनि मैले त्यो ट्रान्सलेट गरेर देखाउँदा पनि हामीले के गर्नुपर्छ, तर मै गर्न सकिरहेको छैन कि त्यसमा, किनभने मलाई त्यो मेन्टली म एकचोटि हेर्दा अथवा गर्दा डिस्टर्ब हुन्छु। अनि मलाई चाहिँ त्यस्तो लाग्छ मुभीहरूले एउटा समाजमा म्यासेज दिनुपर्छ, एटलिस्ट म मेरो लागि रेस्पोन्सिबल भयो भने मैले मेरो अरू अडियन्सहरूलाई अथवा हेर्ने व्यक्तिलाई त केही न केही इम्पावर त हुन्छ नि। त्यही भएर तपाईँले के गरिरहनु भएको छ तपाईँले आफैले त्यसलाई महत्त्वपूर्ण ठान्नुपर्छ कि, नत्र भने अरूले ठान्ने होइन, तर तपाईँलाई वाच गरिरहेको हुन्छ, तपाईँले के गर्दै हुनुहुन्छ, तपाईँले कस्तो म्यासेज दिनुहुन्छ भनेर सर्वसाधारणले चाहिँ हेरिरहेको हुन्छ। त्यो मैले कतिपटक भोगिसकेको छु त्यस्तो कुराहरू।
कति धेरै कुराहरू आज म चुपचाप सुनिराख्न मात्रै मन लागिरहेछ होइन, एकदमै के म कति धेरै कुराहरू आज मैले चाहिँ यो पत्रकारिताभित्रको इनडेप्थ स्टोरी चाहिँ अगाडि देवकीजीबाट मैले सुनिरहँदाखेरि मैले धेरै कुराहरू लर्न पनि गरिरहेको छु कि होइन, यो कुराहरू सँगसँगै।
म एकहोरो बोले जस्तो लाग्यो।
तर समय आज हामीले सबभन्दा अहिलेसम्मको हाइएस्ट टाइमको पोडकास्ट यही हुनपर्छ होइन।
हो,
त्यति सुन्न मन लागिरहेको छ कि मलाई,
म थाहा छ घरबाट आउँदाखेरि चाहिँ के सोचिरहेको थिएँ, म के बोल्ने होला, मैले केही त गरेको छैन, इच्छाजीसँग चाहिँ ओके त भने जस्तो लाग्यो कि।
यति धेरै कुराहरू छ त होइन, देवकीजीसँग यति धेरै कुराहरू जुन मलाई नै थाहा छैन, म बाहेक अरू हाम्रो यही फिल्डमा भएको साथीहरूले सुन्न जरुरी छ क्या तपाईँ हाम्रो अनुभवहरू, कि भोलि गएर त्यसले एउटा बाटो दियोस्, निकासा पनि दियोस्, सम्बन्धित निकायको ध्यान पनि जाओस्, आँखा पनि खुलोस् र प्रेरणा पनि मिलोस् होइन न्यू कमर्सहरूलाई होइन।
हो नि, मलाई यो भनिरहँदाखेरि मैले इच्छालाई एउटा रोकेँ कि जस्तो मैले ट्रेनिङ दिँदाखेरि पत्रकारिताको अथवा मल्टिमिडिया सम्बन्धी ट्रेनिङ दिँदाखेरि कतिजना न्यू कमरहरूले मलाई भन्थे, म्याम हजुर जस्तो बन्न के गर्नुपर्छ, यो मैले ठुलो कुरा गराएन, उनीहरूको क्युरियोसिटी के।
त्यो भएको भएर
मैले भन्छु कि म जस्तो गर्नको लागि म चाहिँ म जस्तो नबन्नुहोस् भनेर भन्छु उनीहरूलाई, किनभने बिहाइन्ड the scene त कति पीडा छ नि त। तपाईँको लाइफमा पत्रकारिता गर्दै जाँदाखेरि क्राइसिस आउँछ, त्यो क्राइसिस तपाईँले पार गर्न सकेपछि मात्रै तपाईँ आजको यो बन्न सक्नुहुन्छ भनेर भन्छु। तपाईँ पत्रकारितामा ग्ल्यामर हेरेर अथवा ओहो यस्तो पावर प्ले गर्न सकिँदो रहेछ भनेर चाहिँ नआउनुहोस् भनेर मैले उनीहरूलाई भन्थेँ। यस्तो पनि हुन्छ र भनेर उनीहरूले भन्ने कि।
देवकी बिष्ट फेरि अर्को बन्नलाई दुस्साहस चाहिन्छ, दह्रो मुटु चाहिन्छ कि जे कुराहरू तपाईँले फेस गर्नुभएको छ नि त्यो कुराहरू फेस गर्नको लागि अर्को देवकी बिष्ट बन्नको लागि एकदमै ठुलो साहस चाहिन्छ।
मुटु चाहिँ हो,
दुस्साहस गरेर अगाडि बढ्नुपर्छ कि जे आए पनि म सहन सक्छु, च्यालेन्ज गर्न सक्छु, ट्याकल गर्न सक्छु भन्ने कुराहरू मैले चाहिँ कति कुरा तपाईँले नभने पनि मैले रिलेट गरिरहेको छु।
त्यो चाहिँ हो।
तपाईँको भाव मैले पढ्न सकेँ कि सकिनँ होइन, जति मैले जान्न सकेँ त्यसको आधारमा भन्दैछु। देवकी बिष्ट बन्नलाई अर्को एउटा जो आउँछ उसले चाहिँ दुस्साहस गर्नैपर्छ। र अब भने हामी एउटा कार्यक्रमको टर्निङ पोइन्टमा छौँ। जति पनि कुराहरू हामीले टाइमलाइनभित्र बसेर हामीले भोगेका कुराहरू, हिँड्दै गर्दाखेरि लागेका ठेसहरू भए होइन, कति कुराहरूमा अप्स एन्ड डाउनहरू हुन्छ नि त लाइफमा, करियरमा हुन्छ, त्यो कुराहरू गरिरहँदाखेरि एकदम हार्ड पनि बनाउँछ क्या हामीलाई। तर अबको चाहिँ अलिकति रिफ्रेस बनाएर अनि बिदा हुने तर्खरमा म छु है।
ल।
यो चाहिँ ढाँट्न नपाई ल भन्ने एउटा सेगमेन्ट हो। त्यहाँ चाहिँ फ्याट फ्याट म सोध्छु, तपाईँले फ्याट फ्याट एन्सर गर्नुहोस् र लास्टमा एउटा क्वेसन तपाईँले पनि मलाई गर्न पाउनुहुन्छ। रमाइलो कुरा, जस्तो हामी एकहोरो सोधिरहेको हुन्छौँ, आउने जो पनि गेस्टहरू हुनुहुन्छ उहाँहरू एन्सर दिइराख्नु भएको हुन्छ। यसमा चाहिँ होइन टु वे होस् भनेर एउटा रमाइलो कुरा जोड्न खोजेको मैले चाहिँ।
ए ओके।
कतिको रुनुहुन्छ?
म चाहिँ पहिला चाहिँ रुन्थेँ, अहिले चाहिँ अलिक कम, किनभने त्यो मान्छे जब बलियो हुँदै जान्छ नि त्यसपछि रुन पनि आउँदो रहेनछ। तर मलाई कतिखेर रुन आउँछ भने कुनै कुराहरू चाहिँ जब मैले कसैका लागि पुरा गर्न नसक्दा चाहिँ एकदमै पीडा चाहिँ हुन्छ।
लाइफमा चाहिँ एकदमै भुल्न नसक्ने कुराहरू हुन्छ नि, यो कुराहरू चाहिँ मैले गर्न सकिनँ, यो कुरा चाहिँ सधैँभरि मनमा बसिरह्यो, इन्कम्प्लिट भएको त्यस्तो कुनै केही कुरा छ?
छ नि, त्यसो धेरै हुन्छ। जस्तो मलाई जहिले चाहिँ मेरो मनमा चाहिँ के आइरहेको छ भने मैले मेरो आमा बुवाको लागि केही गर्न सकिनँ चाहिँ त्यो सधैँ त्यो भइरहेको छ।
त्यो कारणले गर्दाखेरि दुःखी भइरह फेरि अहिले सम्झिँदा पनि दुःख लाग्छ हो?
लाग्छ नि।
आज यति धेरै इमोसनल किन भयो देवकी?
यस्तो हुन्छ क्या, मैले चाहिँ त्यो कुरा त्यति सेयर गर्दिनँ नि त कसैसँग पनि। यो पेसाले जब जस्तो मलाई बाँच्न सिकायो अथवा खुसी हुन सिकायो भने त यसमा चाहिँ यो स्टेजसम्म पुग्नलाई त धेरै कुराहरूको स्ट्रगल, धेरै कुराहरू चाहिँ म सहेर यहाँसम्म पुग्यो होला नि। अनि कतिले चाहिँ भन्छ कि न्यु कमरहरूले चाहिँ जस्तो म्याम हुन्छ नि म्याम अथवा तपाईँ जस्तो बन्न के गर्नुपर्छ, म जस्तो बन्दै नबन भन्छु कि म चाहिँ, किनभने यो बन्नको लागि त म केही बनेको छैन, तर पनि कसैलाई लाग्छ भने तर यो बन्नको लागि त धेरै कुराहरू चाहिँ पार गरेर आउनुपर्छ। त्यो पार गर्न पनि त गाह्रो छ नि त। कतिलाई लाग्छ होला यस्तो नभइदिए हुन्थ्यो, यस्तो नभइदिए हुन्थ्यो, तर मलाई चाहिँ जहिले के लाग्छ भने मैले चाहिँ मेरो आमा बुवालाई चाहिँ के गर्न सक्छु होइन, कसरी चाहिँ मैले त्यो सबैभन्दा बढी खुसी दिन सक्छु जस्तो चाहिँ सधैँ लागिरहेको छ क्या। अनि त्यही भएर चाहिँ कुनै कुनै बेला चाहिँ इमोसन्स हुन्छ, आउँछ
ओके, सेक्रिफाइस कति गर्नुभएको छ लाइफमा?
धेरै। के गरेँ कसो गरेँ भन्ने होइन, तर मेरो लाइफमा मैले गरिरहँदा त सेक्रिफाई नगरिकन त जे गरिरहेको छु त्यो गर्न पनि त सकिँदैन नि, अझै गरिरहेको छु सेक्रिफाई भन्ने कुराहरू चाहिँ हरेक फिल्डमा हरेक ठाउँमा हुन्छ। अझ आफूले मन परेको पेसा र कर्म गरिरहँदा अझ बढी सेक्रिफाई गर्नुपर्छ जस्तो मलाई लाग्छ।
सुवर्णजी श्रीमानभन्दा बाहेक अरू तपाईँले बुझेको मान्छे?
मैले चाहिँ उहाँलाई चाहिँ श्रीमान चाहिँ मेरो घरमा हुन्छ होइन, घरको परिधिभित्र मेरो श्रीमान हुन्छ, बाहिर चाहिँ एउटा स्ट्रगल गरिरहेको, अहिले पनि स्ट्रगल गरिरहेको एउटा राम्रो फिल्म मेकर, राइटरमा जुन भावनामा बगेर हिँड्ने मान्छे जस्तो लाग्छ होइन। तर अहिले चाहिँ भावनाले होइन, मान्छेले चाहिँ मेन्टली हुन्छ नि त्यो एकदमै प्र्याक्टिकल भएर गर्नुपर्छ जस्तो लाग्छ। म उहाँलाई भनिरहेको हुन्छु, तपाईँ फिल्म मेकिङमा यस्तो राम्रो तपाईँसँग स्किल छ अनि तपाईँ यस्तो राम्रोसँग लेख्नुहुन्छ, उहाँलाई चाहिँ नेपालमा मात्र होइन इन्टरनेसनल मुभीहरूमा खेलेको पढेको त्यो सबै कुराहरूको अनुभव छ नि त, प्र्याक्टिकल भएर लाग्नुहोस् न, तपाईँलाई त यहाँ मान्छेले घुमाइहाल्छ नि जस्तो लाग्छ कि। त्यही भएर चाहिँ मैले उहाँ चाहिँ पर्सनल थोरै प्रोफेसनल रूपमा बढी हेर्छु कि म जहिले पनि सुवर्णजी भनेर बोलाउँछु नि त। अनि मान्छेले चाहिँ तिम्रो श्रीमान होइन भनेर म हो, तर मेरो चाहिँ श्रीमान हुँदाहुँदै एउटा उहाँसँग उहाँलाई गर्ने एउटा रेस्पेक्ट पनि छ, त्यही भएर मैले जहिले पनि सुवर्णजी भनेर बोलाउँछु कि, किनभने उहाँसँग धेरै अनुभव छ। त्यो अनुभवलाई चाहिँ मैले त्यो श्रीमानको परिधिमा राखेको छैन कि एउटा रेस्पेक्ट चाहिँ दिन्छु मैले। र बाहिर पनि मैले त्यही हो, श्रीमान भन्दाखेरि एउटा पेट नेम आफ्नो दिँदा पनि मैले त्यो छैन, मसँग सुवर्णजी नै भनेर बोलाउँछु।
यदि तपाईँलाई आफ्नो एउटा कुनै नराम्रो बानी छोड्न आग्रह गरियो भने के छोड्न चाहनुहुन्छ?
मेरो नराम्रो बानी भनेको चाहिँ अब त्यो प्रायः सबैको हुन्छ होला। मैले चाहिँ जुन मेरो अगाडिको व्यक्ति हुन्छ नि, जस्तो म सोध्छु जस्तो म गर्छु त्यस्तै होला भनेर चाहिँ मैले त्यो व्यक्तिलाई सोध्छु कि, अनि मैले त्यो मेरो धारणा परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ।
अब एउटा क्वेसन तपाईँले मलाई गर्न पाउनुहुन्छ।
पत्रकारितामा चाहिँ के खुसी हुनुहुन्छ तपाईँ?
एउटा कुरा नि, यसमा चाहिँ मैले थोरै कुरा जोड्न चाहेँ। खुसी यो अर्थमा म छु कि म जर्नलिजमको विद्यार्थी थिइनँ सुरुमा, जति बेला मैले रेडियो जोइन गरेको थिएँ, स्टार्टिङ मेरो रेडियोबाटै भएको थियो। तर जब म भिज्दै गएँ, रेडियोमा रस पस्दै गयो, त्यसपछि यो विषयमा मैले पढ्न जरुरी रहेछ भन्ने मलाई लागेपछि मैले +2देखि जर्नलिजम जोइन गरेको थिएँ।
हो,
त्यो मेरो खुसी नै त्यही थियो कि अहिले मैले यही क्षेत्र, जुन क्षेत्रलाई मैले कर्मक्षेत्र बनाएँ, त्यही क्षेत्रको अध्ययन जरुरी छ भनेर मैले सुरु गरेर त्यसबाट नै मैले मास्टर्स रेगुलर क्लियर गरेको थिएँ। मेरो बच्चा सँगसँगै म पनि पढ्थेँ अनि त्यो नै हो कि मेरो खुसी। यो सञ्चार क्षेत्रमा लागेर मैले खुसी छु भन्दाखेरि यति कुरा मैले जोड्न चाहेको, म एकदमै खुसी छु। र यसमा छ नि के पायो के गुमायो भन्ने कुरा भन्दा पनि म कति खुसी छु भन्ने कुरा नै हो। गुमाएँ होला धेरै कुरा पाउनुभन्दा, तर म खुसी छु क्या।
तर एउटा कुरा चाहिँ जस्तो हुन्छ नि, पत्रकारितामा चाहिँ आमा पत्रकार हुन्छ नि, त्यसलाई झन् धेरै गाह्रो हुन्छ कि मैले देखेको। अनि आफूलाई पनि त धेरै गाह्रो भएर यो स्टेजसम्म पुग्यो होला नि त, आमा बन्दै पत्रकारिता गर्दै।
एकदम एकदम एकदमै गाह्रो भएको थियो। त्यही भएर मेरो बच्चाले चाहिँ 4 क्लासदेखि नै उसले के खाना पकाउन सिकाएको थियो कि, किनभने मेरो त ड्युटी जहिले पनि इभिनिङमा पर्थ्यो।
हो र?
ऊ बिहानको खाना मैले बनाएर उसलाई स्कुल पठाउँथेँ अनि बेलुका आएर चाहिँ उसले खाजा बनाएर खान्थ्यो। नजान्दा नजान्दै पनि उसले सिक्यो कि आमा काममा छ भनेपछि त बच्चाले त जसरी भए पनि उसको आफ्नो भोकलाई त मेटाउनु पर्यो। अनि उसले बिस्तारै पहिला पहिला त मैले टिफिनमा हालेर राखिदिन्थेँ जबसम्म ऊ जान्दैन थियो। जब उसले चाहिँ सिक्न थाल्यो कि होइन मैले सिक्नुपर्छ भन्ने लाग्यो उसलाई, सानोदेखि अलिक प्र्याक्टिकल थियो कि मेरो बच्चा। अनि त्यसपछि उसले चाहिँ चाउचाउ उमाल्न थाल्यो, अन्डा पोच बनाएर खान थाल्यो होइन, ब्रेडमा जाम लगाएर तताएर खान थाल्यो। बिस्तारै उसले खाना पकाउन जान्यो कि 4 क्लास पढ्दादेखि उसले चाहिँ आफ्नो सेल्फ काम आफैले गर्न जानेको थियो कि। त्यो भएको भएर एउटा जर्नलिस्ट फिल्डमा काम गरिरहेको, एज अ जर्नलिजम फिल्डमा काम गरिरहेको आमाको बच्चाले चाहिँ त्यसरी बुझिदिँदाखेरि मलाई अलिक सजिलो भएको थियो।
त्यही भएर चाहिँ त्यो बच्चाले चाहिँ पत्रकार कस्तो हुन्छ भनेर पनि राम्रोसँग बुझ्यो होला है।
एकदमै एकदमै उसले एकदमै बुझ्छ मेरो प्रोफेसनलाई। छोरी कम साथी धेरै हाम्रो नाता चाहिँ।
छोरी हुँदाको फाइदा पनि त्यो हो नि।
एकदमै खुसी छु म। ल आजलाई यति धेरै मन पनि गरुङ्गो हुन्थ्यो घरिघरि देवकीजीको कुरा सुन्दा। अनि यो चाहिँ हाम्रो पेसा एउटै भएको भएर मैले पनि कति कुराहरू रिलेट गरेँ। समग्रमा नेपाली यो मिडिया क्षेत्र, पत्रकारिता क्षेत्रमा सबै हामी जति पनि आबद्ध छौँ, यो सबैले रिलेट गर्ने विषयवस्तु आज हामीले समेट्यौँ र फेरि पनि अर्को हप्ता हामी अर्को विषयवस्तु लिएर आउँदैछौँ। तपाईँहरू सबैलाई thank you. देवकीजी तपाईँलाई पनि thank you.
धन्यवाद इच्छाजी।